भोगीराजजी, तपाईँलाई स्वागत छ अनि अबमा।
धन्यवाद सर। हजुर हजुर।
तपाईँसँग खास गरी तपाईँ अब प्रागैतिहासिक इतिहासको अध्ययन गरिराख्नु भएको छ, त्यसमा पनि किरात समुदायको धेरै पुरानो हिस्ट्रीदेखि अहिलेसम्मको कुराहरू हेरिराख्नु भएको छ। यो अहिले नेपाल भन्ने जुन भूगोल छ यसमा बसोबास गर्ने मान्छेहरूको इतिहास, पुरानो इतिहास हेरिराख्नु भएको छ होइन। यही सेरोफेरोमा खास गरी किरात इतिहासको सेरोफेरोमा हामी बढी कुरा गर्छौँ। अब कुराकानीको सुरुवात चाहिँ तपाईँ अहिले के गर्दै हुनुहुन्छ, कस्तो खालको ठ्याक्कै अध्ययनको फोकस चाहिँ कसरी निर्धारण गर्नुभएको छ, त्यसबाट सुरु गरौँ न।
यो हाम्रो समाजमा एउटा उखान छ नि सर, काम पनि छैन फुर्सद पनि छैन टाइपको। मेरो अहिले जिन्दगानी र काम चाहिँ त्यही टाइपको छ सर। अब केन्द्रित रूपमा मैले अध्ययन गर्न खोजेको चाहिँ हाम्रो खास गरिकन मौखिक ज्ञान प्रणालीको हो। त्यो चाहिँ 68 सालदेखि मैले अलि बढी फोकस त्यसैमा हो सर, त्यसैमा छ, हजुर त्यसैमा हो।
ओरल हिस्ट्री, ओरल हिस्ट्रीको हजुर।
तर अब यो ज्यान पाल्नलाई जे पनि काम गर्ने जे पनि जानेको छु जस्तो गरेर गर्नुपर्ने भएको छ, त्यसले अलि दगुराइ बढी जस्तो भएको छ। तर त्यसभित्र पनि मैले अलिक फोकस गरेको चाहिँ त्यो मौखिक ज्ञान प्रणाली, अनि त्यसमा पनि फेरि यो खास गरिकन मौखिक इतिहास तिर पनि पछिल्लो चरणमा चाहिँ अलिकति काम गर्न खोज्दैछु सर।
ए,
त्यस्तो छ सर मेरो दुईवटा।
त्यो भने के हो, अलिक व्याख्या गर्नुहोस् त।
मौखिक ज्ञान प्रणाली भनेको चाहिँ त्यो खास गरिकन अक्षरलाई अक्षरको प्रयोग नगर्ने र आफ्नो ज्ञान प्रणाली, अनुभव र इतिहासहरूलाई चाहिँ त्यो पुस्ता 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 एक पुस्तादेखि अर्को पुस्तामा चाहिँ कथाको रूपमा, सूत्रको रूपमा, श्लोकको रूपमा सार्ने परम्परा हुँदो रहेछ। त्यो चाहिँ अब हजारौँ वर्षदेखि यसरी चल्दै आउने सिस्टम हुँदो रहेछ। त्यसमा कतिपय बिर्सेर जाने, कतिपय कुरा थप्दै जाने प्रोसेस हुँदो रहेछ त्यो मौखिक ज्ञान प्रणालीको चाहिँ। यता मौखिक इतिहासको चाहिँ फेरि त्यसमा त्योभन्दा थोरै भिन्न के रहेछ भने कुनै पनि प्रत्यक्षदर्शी मान्छेले कुनै घटनाको बारेमा अथवा आफ्नो अनुभवहरूको बारेमा उसले जे देखेको हो, जे भोगेको त्यसको कुरा चाहिँ उसले भन्यो भने, उसलाई भन्न लगाइयो भने त्यो चाहिँ मौखिक इतिहास हुँदो रहेछ। र नेपालको हकमा चाहिँ हामी कहाँ मौखिक इतिहासको निकै धेरै जरुरी जस्तो मलाई महसुस भयो। किनभने यो जस्तो अहिलेको तत्कालको आन्दोलनकै कुराकानी गर्ने हो भने पनि अब 7 सालदेखि यता भएको त्यो जुन राजनीतिक आन्दोलनहरू छ, त्यो आन्दोलनलाई हामीले जनताको आँखाबाट कति बुझ्यौँ कि बुझेनौँ भन्ने कुरा हामीलाई थाहा छैन। अब नेताहरूले लेखे, स्कलरहरूले लेखे, तर त्यो नेताहरूले लेख्दाखेरिमा पनि त्यो पार्टी र आफ्नो वरिपरि नै बढी लेख्ने रहेछ,
पहिले पहिले राजाहरूले आफ्नो मात्रै इतिहास लेखाए जस्तो।
लेखे जस्तै हुने रहेछ त्यो पनि। खासमा स्कलरहरूले लेख्दा पनि, किनभने डकुमेन्टहरू त्यो मात्रै पाइने भएकोले गर्दा स्कलरले पनि लगभग त्यही पार्टी, उसको दस्तावेज, नेताको अभिव्यक्ति वरिपरि नै उसले पनि आफूलाई लेख्दो रहेछ त्यो राजनीतिक इतिहास लेख्दाखेरिमा, आन्दोलनको इतिहास लेख्दा। तर त्यो जनताले त्यो कसरी त्यो आन्दोलनमा लागेको थियो, उसले त्यो आन्दोलन कसरी भोग्यो, उसले कसरी छिचोल्यो भन्ने बारेमा चाहिँ त त्यो जनताले नै भन्न सक्ने भयो, उसको अनुभव, उसको दृष्टिकोण उसले नै भन्न सक्ने भयो। तर त्यो जनतासम्म पुगेर उसको अनुभव र उसको दृष्टिकोण लिने परम्परा चाहिँ हाम्रो इतिहास लेखनमा एकदमै कम रहेछ। त्यसलाई चाहिँ हामीले मेथोडोलोजीको रूपमा अप्लाई नै गरेको रहेनछौँ। डकुमेन्ट मात्रै हाम्रो निमित्त एउटा स्रोत बनेको छ। तर हाम्रो निमित्त चाहिँ मौखिक इतिहासलाई चाहिँ एउटा मेथोडोलोजीको रूपमा प्रयोग गरेर अबको हाम्रो समकालीन अथवा केही अगाडिको इतिहास चाहिँ लेख्न पर्ने रहेछ। त्यसो भयो भने चाहिँ जनताको आफ्नो इतिहास लेखिने रहेछ भन्ने जस्तो लागेर
भनेपछि यो चाहिँ अहिलेको रिसेन्ट हिस्ट्रीमा तपाईँले गर्नुभएको?
रिसेन्ट हिस्ट्रीमा पनि काम गर्दैछु सर। जस्तो अहिले चाहिँ यो के अरे मैले अहिले तत्कालै गरेँ 46 सालको जनआन्दोलनको केही व्यक्तिहरूसँग 20-25 जना जति मान्छेहरूसँग कुराकानी गरेर यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट 46 सालको जनआन्दोलनको मौखिक इतिहास भनेर एउटा सानो किताब तयार गर्दैछौँ सर हामी।
ए ए
त्यो पनि गर्दैछौँ एउटा सानो पार्टमा मेरो त्यो सहयोगी
जीविकोपार्जनको पनि कुरा गर्नुभयो होइन।
एकदम सर।
अनि मौखिक ज्ञान प्रणालीमा चाहिँ तपाईँले कुन कुन एरिया, कुन कुन अवधिलाई हेर्नु भएको छ त्यसको अध्ययनमा
मौखिक ज्ञान प्रणाली चाहिँ यसको त्यो खासै अवधि भन्ने नहुने रहेछ होइन सर। त्यो अब हजारौँ वर्षदेखि लिएर अहिलेसम्मको त्यो आफ्नो अनुभव, आफ्नो ज्ञान, आफ्नो इतिहास त्यसमा समेटिने भएकोले गर्दाखेरिमा त्यो समग्र नै आउँदो रहेछ त्यसमा। त्यसमा पनि मेरो चाहिँ अलिक समकालीन समयभन्दा अलिक पुरानो, प्राचीन अनि त्यसभन्दा पनि अझै प्राग इतिहासतिर चाहिँ बढी रुचि छ सर।
रुचि छ?
हजुर, त्यो गर्दैछु हजुर।
ए, अनि त्यो अध्ययन गर्दा के पाउनुभयो खास गरी, भनौँ न, जस्तो भनौँ न अघि मैले भने जस्तो नेपाल भन्ने जुन अहिले हाम्रो देश छ होइन, यो भूभागमा जुन मान्छेहरू अब हजारौँ वर्षदेखि बसिरहेका छन्, कस्तो पाइँदो रहेछ मानव बसोबासको यो पृष्ठभूमि इतिहास हेर्दाखेरि चाहिँ?
त्यो चाहिँ कस्तो देखिँदो रहेछ भने सर, अब हुन त यो हामी कहाँ यो एक खालको ऊ पनि छ, मान्छेहरूको धारणा पनि कि केही मान्छेहरू चाहिँ यहीँ उत्पत्ति भएको हो होइन, केही मान्छेहरू चाहिँ बाहिरबाट आएको पछि आएको भन्ने टाइपको नेरेटिभ्स पनि एक ढङ्गले स्थापित गर्न खोज्छन्। त्यो त्यसरी बुझ्ने मान्छेहरू पनि छन्। तर मैले यो खास गरेर किराँतीहरूको त्यो मौखिक ज्ञान प्रणाली अथवा हामी त्यसलाई मुन्धुम भन्छौँ, त्यो किराँतीहरूको मुन्धुम अथवा लिम्बुले त्यसलाई मुन्धुम भन्छ, यता सुनुवारहरूले त्यसलाई फेरि मुक्दुम। त्यो हाम्रो शब्दको हिसाबले निकै भेरिएसन छ त्यसमा। हामीले अहिले राईहरूले चाहिँ मुन्धुम शब्दलाई साझा बनाएर अलिक बढी प्रयोग गर्दैछौँ भन्छ। त्यो
यो पनि पहिले लिखित थिएन होइन, यो मौखिक ज्ञान प्रणाली नै हो।
मौखिकै हो सर, त्यो मौखिकै बल्ल हामी गर्दैछौँ सर।
अहिले चाहिँ अब यसलाई लिपिबद्ध गरिएको छ।
यसको पहिलो पाण्डुलिपि कलेक्सन गर्ने काम चाहिँ हाम्रो त्यो हड्सनले गरेको थियो, ब्रिटिस त्यो विद्वानले गरेको थियो।
हजुर।
त्यसलाई प्रकाशन गर्ने काम हाम्रो इमान सिंह चेम्जोङले गर्नुभयो। त्यहाँबाट चाहिँ प्रकाशन सुरु भयो। त्यसपछि बैरागी गाइला दाहरूले अलिक बढी काम गर्नुभयो। अहिले चाहिँ प्रशस्त काम हुँदैछ सर। त्यो मुन्दुमको टेक्स्ट कलेक्सन
तर मुन्धुम पनि धेरै किसिमको छ नि त होइन, त्यसको संस्करण
एकदमै बढी हुन्छ सर। त्यो चाहिँ किनभने फरकै हुन्छ सर।
भर्जन फरक फरक छ त्यसको।
त्यो मूल कथा चाहिँ एउटै छ। जुन समयसम्म मान्छे अथवा किराँतीहरू एक ठाउँमा थियो त्यो बेलासम्म उसको कथा पनि एउटै छ। जब अलगिएर बस्यो त्यसपछि उसको त्यो यति धेरै भेरिएसन छ सर। त्यो जस्तो म चाम्लिङकै कुराकानी गर्ने भए मेरो चाम्लिङ पनि अब त्यो टोल टोल एरिया एरिया अनुसार फरक हुन्छ। मूल कथा एउटा हुन्छ, बाँकी चाहिँ आफ्नो आफ्नो कथा फेरि त्यहाँ एड्याप्ट गरिएको हुन्छ सर। त्यो हेर्दाखेरिमा त्यो मुन्दुमले चाहिँ त्यो मुन्दुम जस्तो ओरल ज्ञानले चाहिँ हामी किराँतीहरूको आदिम थलो चाहिँ नियामा हो भन्छ क्या सर।
हजुर, त्यो भनेको
त्यो नियामा भन्ने ठाउँबाट हामी आयौँ भनेर भन्दो रहेछ। अनि त्यो नियामाको विशेषता चाहिँ तिन चारवटा विशेषता मुन्दुममा आउँछ सर। जस्तो त्यो भनेको चाहिँ कागुनी खेती भएको ठाउँ हो भन्ने छ व्याख्या। अनि त्यो चाहिँ अजिङ्गर को पूजा गर्ने ठाउँ हो भन्ने छ। अनि त्यहाँ चाहिँ धामी प्रथाको पनि सुरु भइसकेको थियो भन्ने छ। अनि त्यो चाहिँ मैदान हो, नदीको किनारमा बेस पर्ने मैदान हो, ठुलो फाँट हो भन्ने छ। अनि यस्तै यस्तै तिन चारवटा विशेषता छ त्यसको। अनि त्यो विशेषता हेर्दाखेरिमा चाहिँ एक दुईवटा विशेषता नेपालको तराईसँग ठ्याक्कै मिल्छ फेरि।
ए
त्यो मैदान पनि छ, त्यो खेतीयोग्य जमिन पनि हो, तर त्यहाँ दुई तिनवटा अरू कुराहरू मिल्दैन। के मिल्दैन भने त्यो कागुनीको खेतीपाती भएको क्षेत्र हो भनेर आर्कियोलोजिकली पुष्टि भएको छैन अहिलेसम्मलाई। त्यस कारणले गर्दाखेरिमा नेपालको तराई हो भन्न हामी सक्दैनौँ। तर खेतीपाती हुने ठाउँ भन्ने गरेकोले गर्दाखेरिमा मान्छेले धेरैले तराई हो भन्छ। तर मेरो व्याख्या चाहिँ त्यो तराई होइन, किनभने त्यो चाहिँ कागुनी हुने ठाउँ भन्ने व्याख्या भएकोले गर्दामा कागुनी कहाँ भएको थियो भन्दामा कागुनी चाहिँ अब यो पुरातत्त्वविदहरूले अध्ययन गर्दाखेरिमा अहिलेसम्मको फाइन्डिङमा चाहिँ यो चिनको ह्वाङहो या याङजी अथवा याङ्सी मध्ये कुनै एक उपत्यकामा, नदीको उपत्यकामा भएको हो। र त्यो चाहिँ हाराहारी 10,000 वर्ष हाराहारीमा खेतीपाती सुरु भएको थियो भनेर भन्दो रहेछ। भनिसकेपछि मुन्दुमले भनेको थियो कि त्यो कागुनी फलेको ठाउँबाट हामी आएको भन्छ। र कागुनी चाहिँ किराँतीहरूको निम्ति ज्यादै पवित्र र पितृ अन्न हो सर। त्यो हामीले
ए तर नेपालमा नि अहिले पनि त उत्पादन हुन्छ नि होइन?
हुन्छ सर, त्यो हुन्छ, तर बिर्सिसक्यो धेरै जस्तो किराँतीहरूले पनि आफूलाई अनिवार्य चाहिने पितृकार्यमा, तर हामी उत्पादन गर्न छोड्यौँ, मुन्दुमा मात्रै ल तिमीलाई कागुनी पनि चढाएको छौँ भनेर ढाँट्ने काम हुन्छ पितृहरूलाई।
त्यही त। ए
तर यो जस्तो वाम्बुले राई छ नि, सरकार हुँदा हाम्रो गणेश राई हुनुहुन्थ्यो नि, गणेश राईहरूको गाउँमा चाहिँ अहिले त्यो वाम्बुले राईहरूलाई चाहिँ अहिले पनि पितृकार्य गर्दा त्यो कागुनीकै भात चढाउँछन्।
हजुर, हो हो हो। ए
त्यसले गर्दाखेरिमा कागुनी चाहिँ हाम्रो पितृ अन्न भयो, पवित्र अन्न पनि भयो, र त्यसलाई भन्ने हाम्रो शब्द पनि फेरि चिनियाहरूसँग एकदमै ठ्याक्कै नजिक छ क्या छ।
ए
चिनियाहरूले त्यसलाई फ्रे भन्दो रहेछ। त्यो फ्रे भनेको चाहिँ धान पनि हो, कागुनी पनि हो उनीहरूको लागि त्यहाँ रहेछ। हामीले चाहिँ कागुनीलाई मात्रै यहाँ भन्छौँ। हामीले जस्तो चाम्लिङले चाहिँ त्यसलाई फेरो भन्छ क्या सर। अनि त्यसलाई फेसा, ब्या, फ्या, प्या भनेर प फ बबाट बन्ने शब्द सबै हाम्रो प्रयोग हुन्छ कागुनीको लागि। भनिसके पछाडि शब्द पनि हाम्रो एउटै रहेछ, त्यो पवित्र पनि छ हाम्रो निमित्त, पितृ अन्न पनि हो त्यो हाम्रो निमित्त। र त्यो फलेको ठाउँबाट हामी आएको थियौँ भनेर भनेपछि आर्कियोलोजिकली त त्यो ह्वाङहो या याङजी नदीमा उत्पादन भएको भनेपछि त हामी त्यहीँबाट आयौँ होला। त्यो मैदान पनि छ, ठुलो स्टोरी पनि छ होइन सर।
त्यहाँको सभ्यताको त ठुलो स्टोरी पनि छ।
फेरि त्यो चाहिँ मैदान पनि छ।
अर्को कुरा चाहिँ अब जस्तो चिनियाहरूको त अहिले अब राष्ट्रिय त्यो के अरे चिन्हको रूपमा त त्यो ड्रागनलाई नै लिन्छन्। हामी चाहिँ ड्रागन पूजक हौँ भनेर, अनि त्यो नियामामा हुँदैन हामीले ड्रागन अथवा त्यो चाहिँ अजिङ्गर पूजा गर्न सुरु गरेका थियौँ भनेर हाम्रो मुन्दुममै व्याख्या आउँदो रहेछ क्या सर।
अजिङ्गर भनौँ।
अनि धार्मिक प्रथाको हिसाबले हेर्दाखेरिमा पनि त्यो ह्वाङ्गो बेसमा चाहिँ त्यो धार्मिक प्रथाको सङ्केत भएको त्यो ऊहरू त्यो आर्टिफ्याक्टहरू प्राप्त भएको रहेछ।
ए
अनि यस्तो यस्तो कारणले गर्दा मेरो निमित्त चाहिँ त्यो अब नियामा भनेको चाहिँ नेपालको तराई होइन, त्यो चिनको ह्वाङ्हो या याङ्सी नदीको उपत्यका नै हुनपर्छ।
अथवा यसलाई यसो पनि बुझ्न सकिन्छ, नेपालको प्राचीन बासिन्दा मध्येमा किराँत पनि पर्ने भयो होइन? कि किराँतभन्दा अगाडिको बासिन्दा को थियो होला?
हो एकदम सर, थियो सर, थियो, जस्तो थियो, एकदम एकदम सर थियो।
जस्तो अलि जाउँ न, त्यहाँबाट सुरु गरौँ न।
त्यसले गर्दा एउटा करेक्सन गर्नुपर्ने मलाई लागेको छ सर। जस्तो हामी मान्छेहरू कोही नेपालमै उत्पत्ति भएको भन्ने चाहिँ अहिलेसम्म पुष्टि नभएको कारणले गर्दा कहीँ न कहीँबाट आएको, तर अघि पछि चाहिँ आइयो हामी, त्यति मात्रै फरक हो भन्ने कुरा चाहिँ हाम्रो त्यो मौखिक ज्ञान प्रणालीले भन्दो रहेछ।
सबै काहीँ न काहीँबाट आए होइन? ए
त्यो एउटा कुरा होइन। दोस्रो चाहिँ अब यो हाम्रो के अरे अब यो नेपालको पुरानो बासिन्दाहरूको कुराकानी गर्दाखेरिमा अब केही त्यो स्कलरहरूकै कुरालाई अध्ययन गर्ने र त्यसलाई हाम्रो पनि यो ज्ञान मौखिक ज्ञान प्रणाली सांस्कृतिक अभ्याससँग थोरै जोडेर हेर्दाखेरिमा
तपाईँले यसलाई जेनेटिक्सको अध्ययनलाई कतिको जोडेर हेर्नु भएको छ यो कुराहरूमा?
थोरै थोरै जोडेको छु सर, थोरै गरेको छु। मैले पनि एउटा मेरो त्यो मुन्दुमको विकास प्रक्रिया सम्बन्धी अध्ययन गर्दाखेरिमा त्यसलाई जेनेटिकल्ली कति सपोर्ट हुन्छ कि हुँदैन मेरो व्याख्यालाई भनेर गरेको छु सर। त्यो टेस्ट गरेको छु सर।
ए आफूले पनि गर्नुभएको छ?
त्यो टेस्ट मैले हाम्रो त्यही हाम्रो टेक सरकै मद्दतमा केही किराँतीहरूको डाटा चाहिँ टेक गुरुङको मद्दतमा डाटा लिएको छु सर।
ए टेक गुरुङको? हजुर।
त्यो मेरो त्यो अब पछि त्यो उ गर्नुपर्ने छ त्यसलाई।
ए ए
त्यो हाम्रो मौखिक ज्ञान प्रणाली र सांस्कृतिक अभ्यासहरूसँग जोड्दाखेरिमा किराँतीहरूभन्दा पहिला यो ठाउँमा मान्छे थियो जस्तो चाहिँ देखिन्छ सर।
ए
जस्तो अब यो नदी नालाको नाम छ नि सर, यो सबभन्दा पुरानो नदी नालाको नामवाला सिस्टम चाहिँ ती र दीवाला हो क्या सर। त्यो चाहिँ जस्तो काठमाडौँको हिटीको त्यो टी, अनि मर्स्याङदी, मादी छ नि सर, उतातिर गएपछि दी, अनि यता गएपछि पूर्वतिर गएपछि ती, सेउती, लेउती, धरानतिर जाँदा हुन्छ नि सर, होइन सर। अनि यहाँ चाहिँ टी हुन्छ, धारा
अथवा त्यसलाई यहाँ नेवारहरूले त हिती भन्ने भन्छ।
हिती, हिती भन्छन्, त्यो ती भयो नि सर।
हो।
पूर्वदेखि काठमाडौँसम्म आउँदामा त्यो ती हुन्छ, यहाँबाट पश्चिम नेपाल पुगिसकेपछि त्यो चाहिँ दी हुन्छ।
ए
र त्यो भाषा नदीको नामको पछाडि त्यस्तो जोडिन्छ। त्यसलाई चाहिँ भाषाशास्त्रीहरू नेपालको पुरानो नदी हाइड्रोनिम भन्दो रहेछ त्यसलाई। पुरानो हाइड्रोनिम मध्येको एउटा हो त्यो, त्यो एउटा फर्स्ट लेयर हो भन्दो रहेछ उनीहरूले।
ए
अनि किन त्यसो भन्दो रहेछ भने सर, यो नाम प्रणाली चाहिँ भारतको मुन्डाहरूसँग, द्रविडहरूसँग रहेछ क्या सर यो सिस्टम चाहिँ। उनीहरूले पनि नदीको पछाडि भन्नु पऱ्यो भने दी, डी, ड, जस्तो गाडा भन्छ नि सर पश्चिमतिर, त्यो गाडा सिस्टम चाहिँ द्रविडहरूसँग रहेछ क्या नदी नाला बुझाउने।
ए
त्यसले गर्दाखेरिमा त्यो
अब द्रविडहरूलाई अहिले यो उपमहाद्वीपको यो होइन, अहिलेको दक्षिण एसियाली जुन उपमहाद्वीप अथवा भारतीय उपमहाद्वीप भनौँ, यसको चाहिँ पुरानो बासिन्दाको रूपमा पनि लिइन्छ, यद्यपि अरू पनि थिए कि भन्ने अनुमान छ होइन, आर्यहरू आउन अगाडि।
हजुर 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 लिइन्छ भन्ने त छ हजुर। तर एकदमै, तर त्यो चाहिँ भाषाशास्त्रीहरूले, अब पुरातत्वविदहरूले, तपाईँको जेनेटिक साइन्टिस्टहरूले पनि सबैले नै द्रविड चाहिँ यो ठाउँको पुरानो सबभन्दा पुरानो बासिन्दा मध्येको एक हो भनेको कारणले गर्दाखेरिमा र उनीहरूले पनि त्यो नदीको पछाडि त्यो त, थ र द, डको प्रयोग गर्ने भएकोले गर्दाखेरिमा त्यो नदीको नामाकरण गर्ने समुदाय को थियो भनेर सोच्ने हो भने सम्भवतः त्यो द्रविडहरू नै थियो होला।
ए
र त्यसमा चाहिँ भारतको जस्तो यो के अरे शिवप्रसाद डबराल भन्ने केही विद्वानहरू हुनुहुन्छ उत्तराखण्डवाला, उहाँले चाहिँ के भन्नुहुँदो रहेछ भने नेपालमा पहिला द्रविडहरूको बस्ती थियो, मुन्डाहरूको बस्ती थियो, त्योभन्दा पछाडि किराँतीहरूको हुल आयो, त्यो किराँतीहरूको हुल आएपछि उनीहरूको हुल ठुलो भयो र त्यो हुलमा चाहिँ उनीहरू मिसिए, एसिमिलेट भयो, उनीहरूको छुट्टै त्यो यो फिजिकल अस्तित्व चाहिँ बाँकी रहेन, तर भाषिक सांस्कृतिक अस्तित्व चाहिँ किराँतीहरूले बोकिराखेको छ भनेर यो ती दिवालाहरूको प्रमाण दिएको छ क्या सर।
उत्तराखण्डको। ए
त्यस हिसाबले किराँतीभन्दा अगाडि यहाँ द्रविडहरू थियो, जो चाहिँ नाग पूजा गर्थ्यो, नाग पूजक थिए उनीहरू।
ए
अनि यो जस्तो हाम्रो पौराणिक अथवा त्यसलाई प्रोटो हिस्ट्रीमा चाहिँ काठमाडौँ उपत्यकामा नागहरू थियो होइन, कर्कोटक नागहरू के के नागहरू थियो भनेर त्यो हाम्रो जुन मिथक कि काटे ठाउँ दिएको थियो भन्ने त्यो
अथवा चोबार मञ्जुश्रीले काट्दा पनि नागलाई चाहिँ ठाउँ दिएको उता होइन, नागदहमा भन्ने स्टोरी, अथवा नाग र सर्पसँग जोडिया त धेरै नै स्टोरी छ नि त काठमाडौँमा।
धेरै छ। अब यो काठमाडौँ उपत्यका नै चाहिँ नागरथ अथवा नागदह भनेर काठमाडौँ उपत्यकाकै त्यो दहकै नाम नै नागसँग सम्बन्धित भएको कारणले गर्दाखेरिमा त्यो नाग जाति चाहिँ सम्भवतः त्यो मुन्डा द्रविडहरू नै थियो होला, अनि त्योसँग किराँतीहरू आएर मिसिए, उनीहरूको बिचमा त्यो सम्मिश्रण भयो होला सर जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको बुझाइ त्यस्तो खालको छ होइन?
त्यस्तो छ मेरो चाहिँ।
अब यसरी हेर्दाखेरि त्यो पछि जुन अब किरात, अब हामीले पढेको हिस्ट्री त के हो भने अब तपाईँले भन्नुभएको अब द्रविड अथवा नाग जातिहरूको कुरा भयो, त्यहाँबाट किराँतहरू भए, किराँतपछि लिच्छवी भनियो, बिचमा गोपाल वंश महिषपाल भन्ने पनि आयो होइन, अनि मल्ल अनि शाह भन्दै आयो नि त, यसरी पढियो हामीले, वंशको हिसाबले पनि पढियो पछि त। अब किराँतहरूमा फोकस गरेर हेर्दाखेरि चाहिँ यो किराँत भनेकै के हो खासमा? यो किराँत भन्ने शब्दावलीले नै पनि के जनाउँछ? यो यसको अलि बृहत्तर व्याख्या के हो?
किराँत चाहिँ सर खासमा यो कुनै खास निश्चित समुदायलाई बुझाउने, जस्तो चाम्लिङ अथवा राई अथवा सर्के शर्मा भने जस्तो त्यो ठ्याक्कै एउटा समुदायलाई जातिलाई बुझाउने शब्द यो होइन। यो चाहिँ एउटा छाता भएको छ, तर त्यो होइन।
तर अहिले बुझाइ त्यस्तो भएको छ फेरि होइन,
यो चाहिँ एउटा छाता शब्द जस्तो हो र एउटा चाहिँ निकै ठुलो भौगोलिक क्षेत्र, निकै पुरानो त्यो पुरानो समय र धेरै ठुलो भाषा संस्कृतिलाई त्यो के अरे ऊ गर्ने छाता प्रदान गर्ने त्यो छाता शब्द हो। त्यो खास गरिकन चाहिँ त्यो सभ्यतालाई बुझाउने शब्द नै हो सर त्यो चाहिँ। किनभने त्यो चाहिँ जस्तो अब भूगोलको हिसाबले अहिले यो लद्दाख, कश्मीर, गङ्गाको मैदान, नेपालदेखि लिएर पर त्यो पूर्वोत्तर भारतको त्यो पल्लो छेउसम्म जुन चिनिया बर्मेली भाषा बोल्ने मान्छेहरूको जुन समुदाय छ, असम एरिया जुन छ, त्यो सिँगै एरिया चाहिँ खासमा किराँतीहरूको क्षेत्र हो भनेर भन्ने गरिन्छ सर। त्यो संस्कृत ग्रन्थहरूले पनि त्यही भन्दो रहेछ। अनि कतिपय पाश्चात्य त्यो यात्रीहरू त्यो जो त्यो बेलै आए, ईसापूर्वको समयमा आए अथवा ईसाको वरपरमा आइपुगेका मान्छेले वर्णन गर्दाखेरिमा त्यो लामो एरियालाई चाहिँ किराँतको बेल्ट भनेर लेख्दो रहेछ उनीहरूले। त्यसले गर्दा यो चाहिँ सर यो सभ्यता सूचक शब्द हो। यद्यपि यो किराँत शब्द चाहिँ अब कुन भाषाको हो अथवा कुन समुदायले दिएको अथवा त्यो उनीहरूको आफ्नै हो कि अरूले नामाकरण गरिदिएको भन्ने बारेमा चाहिँ अलि ठुलै छ, विवाद पनि छ, छलफल छ त्यो चाहिँ, त्यो छलफल छ।
छलफल गर्नुपर्ने विषय हो। ए
र धेरैको बुझाइ चाहिँ के छ भने यो किराँत शब्द संस्कृत ग्रन्थहरूमै भएको कारणले गर्दाखेरिमा र संस्कृत अभिलेखहरूमा भएकोले गर्दाखेरिमा यो किराँत चाहिँ यो आर्यहरूले दिएको नाम हो, त्यो हामीले किन स्वीकार्ने भनेर एक ढङ्गले आवाज उठाउने समूह पनि अहिले छ।
ए किराँत समुदायमै छ त्यो।
छ सर त्यो यो हाम्रो नाम होइन, हामीले हाम्रो नामबाट बोलाउन, हामीलाई आफूलाई हामीले जे भन्छौँ त्यो नामबाट हामी चिन्यौँ भन्ने बहस पनि सुरु भएको छ।
ए ए
तर त्यो जस्तो अब यो त्यो उहाँहरूको तर्क चाहिँ के रहेछ भने यो अमरकोश भन्ने एउटा संस्कृत ग्रन्थ रहेछ सर। त्यो संस्कृत ग्रन्थमा चाहिँ किर भनेको सुँगुर हो र त्यो सुँगुरको शिकार गर्ने, सुँगुरको मासु खाने, सुँगुर पाल्ने समुदायलाई सङ्केत गरिएको हो भनेर अर्थ्याइएको छ। त्यसमा चाहिँ एउटा धारणा चाहिँ किराँत बारेको त्यो धारणा चाहिँ त्यस्तो, त्यो संस्कृतको शब्द हो र आर्यहरूले हामीले दिएको नाम हो भन्ने व्याख्या छ। त्यस कारणले गर्दामा हामीले हाम्रो मौलिक नाम हामीलाई चाहियो भन्ने व्याख्या त्यहाँबाट पनि आएको छ। तर अरू केही जस्तो यो इमानसिंह चेम्जोङले चाहिँ यो मध्यपूर्व एसियाबाट यो नाम आएको होला, त्यो मोआबाइट कि के भन्ने एउटा त्यहाँ जाति छ, त्यो जातिले चाहिँ यो किर्यत किर्जात भनेर यो खास गरिकन यो के अरे उसलाई किल्लालाई सहरलाई बुझाउँछ, त्यहीँबाट किराँत बनेको भनेर उहाँले त्यो मोआबाइट भाषाको हो कि भन्ने व्याख्या पनि गर्नुभएको छ। र अधिकांश विद्वानहरू, दुई तिनजना विद्वानहरूको पढ्दा मैले पाएँ, उनीहरूले चाहिँ यो किराँत भन्ने शब्द चाहिँ संस्कृतको नभएर यो खासमा उनीहरूको मौलिक नाम हुनसक्छ भन्ने तर्क पनि गर्दो रहेछ सर, होइन।
ए
जस्तो त्यसमध्ये एउटा शिवप्रसाद डबराल, यो डिडी शर्मा भन्ने भारतको नयाँ विद्वानहरू त्यसरी बहस गर्नुहुँदो रहेछ। उनीहरूको बहस चाहिँ के रहेछ भने कुमाउँ गढवाल क्षेत्रमा त्यो किर नाम भएको थुप्रो ग्रामहरू छ, गाउँहरूको नाम छ। अब त्यो बैजनाथ त्यो काँगडामा भएको 12औं शताब्दीमा त्यो एउटा अभिलेख रहेछ काँगडामा, त्यो बैजनाथ मन्दिरमा, त्यहाँ चाहिँ त्यसको नाम चाहिँ खासमा 12औं शताब्दीसम्म चाहिँ किर ग्राम रहेछ क्या सर।
ए
त्यस कारणले गर्दाखेरिमा त्यो कुमाउँ र गढवाल क्षेत्र चाहिँ किराँतीहरूको बसोबास भएको क्षेत्र, पछिसम्म पनि उनीहरूको स्वतन्त्र अस्तित्व भएको ठाउँ, शासन गरेको ठाउँ, उनीहरूकै भाषाबाट किरबाट नाम रहेको कारणले गर्दा त्यो किर चाहिँ किराँतीहरूको मौलिक शब्द हो, त्यो भाषा हो, त्यसले यो चाहिँ किराँतीको मौलिक हो भनेर उहाँले तर्क गर्नुहुँदो रहेछ।
ए
एकजना हाम्रो यो कमल मादेन हुनुहुन्छ नि, कमल मादेन सरले चाहिँ के भन्नुभयो भने यो केराइत भन्ने एउटा मङ्गोलियामा त्यो साइबेरियादेखि मङ्गोलियासम्म विस्तार भएको एउटा जाति छ, आदिवासी जनजाति छ।
हजुर।
सम्भवतः त्यो केराइतबाट किराँत भएको हुनसक्छ। त्यो केराइतसँग भेट चाहिँ आर्यहरूको साइबेरिया एरियामै भयो, उनीहरू बाँडिनुभन्दा पहिला। अनि त्यो केराइतलाई आर्यहरूले त्यो साइबेरियामै देखेको कारणले गर्दाखेरिमा नेपालमा आइपुग्दा त्यही अनुहारको मान्छे देख्यो, अनि उसले किराँत नाम दियो होला भनेर उहाँले चाहिँ त्यो शब्द चाहिँ मौलिक हो तर नाम चाहिँ ल्याएर आर्यहरूले दियो होला भनेर उहाँले त्यस्तो।
ए, अब यो नामबाट अगाडि बढ्दाखेरि नि तपाईँले अघि सुरुमा उल्लेख गर्नुभयो जस्तो किराँतहरूको चाहिँ ओरिजिन अहिलेको वैज्ञानिक अध्ययनहरू सबै र मौखिक ज्ञान प्रणाली सबै हिसाबले हेर्दाखेरि चाहिँ बढी चाहिँ ह्वाङोको जुन सिभिलाइजेसन हो नि अहिलेको चिनमा पर्छ त्यहाँबाट भएको जस्तो देखिन्छ होइन।
एकदम एकदम
जस्तो टेक गुरुङले पनि जेनेटिक्सको स्टडी गर्नुभएको छ, यहाँ मैले यहीँ नै इन्टरभ्यू लिँदाखेरि पनि त्यो कुराहरू उहाँले उल्लेख गर्नुहुन्थ्यो र अन्य अध्ययनहरूमा पनि त्यो देखिन्छ होइन।
हो हो हो
त्यसरी हेर्दाखेरि जब किराँतहरू काठमाडौँमा आए नि, भनौँ न आजभन्दा 2500, 25, 26, 2700 वर्ष अगाडि होला, झन्डै 3000 होला होइन।
एकदम सर।
अनि त्यति बेला यो के देखिन्छ यसको अवशेषहरू? काठमाडौँमा नर्मली हेर्दाखेरि हामीले अब लिच्छवीकालीन अभिलेखहरू पाउँछौँ होइन, शिलालेखहरू पाउँछौँ, अनि तपाईँको अरू दस्तावेजहरू पनि पाउँछौँ। मल्लकालको त पर्याप्त घर हेर्ने पनि बाँकी छन् होइन। तर तपाईँ किराँतकालीन हेर्नुभयो भने त्यस्तो पाउनुहुन्न नि त। एक दुई ठाउँमा जस्तो हनुमान ढोकाको एउटा शिलालेखमा चाहिँ त्यो किराँत अक्षर हो कि भन्ने एउटा अनुमान गरिया छ, धनवज्र वज्राचार्यले जुन लेख एउटा दिनुभएको छ। अथवा मङ्गल बजार पाटनमा त्यहाँ चाहिँ एउटा जुन पड्को भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पहिले अलिकति यसो हेर्दाखेरि पनि त्यहाँ घेरिएर राखेको ठाउँ छ, डाँडा यसो होइन उँचो ठाउँ छ, त्यसमा चाहिँ त्यो हाइटमा त्यहाँ चाहिँ दरबार थियो, किराँतकालीन दरबार थियो भन्ने छ। अथवा ललितपुरको नेवा नाम जुन तपाईँको च्यासलको हिस्ट्री पनि जोडिन्छ, अनि जुन यल भनिन्छ होइन ललितपुरलाई, यल भने चाहिँ किराँत राजा यलम्बरबाट आयो भन्ने छ।
च्यासल
यो खालको चिज त छ, तर पनि ठ्याक्कै हामीले भन्न भौतिक रूपले भन्ने चिजहरू एकदमै थोरै छ नि त। त्यो हेर्दाखेरि कस्तो कनेक्सन देख्नुहुन्छ किराँत र काठमाडौँको बिचमा, अलिकति विस्तारपूर्वक बताइदिनु न।
यो सर किराँतीहरूको काठमाडौँ उपत्यकामा किन त्यो भौतिक प्रमाणहरू हामी देख्दैनौँ होला भन्नुको निमित्त अहिलेको किराँती समाजले हेर्नुपर्छ सर। अहिलेको किराँती समाज पनि त्यो भौतिक प्रमाण राख्ने समाज छैन अहिले पनि।
मुन्दुमै पनि भर्खरै लिपिबद्ध हुँदैछ होइन एक ढङ्गले।
हजुर, भर्खरै लिपिबद्ध गर्दैछौँ र हाम्रो निमित्त त्यो स्थायी पूजाको थान हुँदैन क्या सर। हामी चाहिँ जे गर्छौँ त्यो अस्थायी गर्ने, त्यसलाई फेरि मासिहाल्ने हो, फेरि अर्को पटक नयाँ बनाउने हो। हाम्रो पूजा गर्ने थलोहरू भूमिको पूजा गर्दा, खोलाको पूजा गर्दाखेरिमा अथवा पितृहरूको पूजा गर्दाखेरिमा चाहिँ हामी खोलाको कुनै ठाउँमा निश्चित ठाउँमा गएर त पूजा गर्छौँ, तर त्यहाँ यो वर्ष थान बनाउँछौँ, पूजा गरेपछि त्यो सकियो सर, त्यसको प्रयोजन सकियो, त्यो मासिएर जान्छ।
ए
फेरि दोस्रो वर्ष त्यहाँ नयाँ फेरि थान स्थापना गर्नुपर्छ। हाम्रो चाहिँ त्यो स्थायी थानमा हामीलाई विश्वास छैन, बनाउने त्यो भत्काएर फेरि नयाँ बनाउनुपर्छ भन्ने मान्यता भएको कारणले गर्दाखेरिमा किराँतीहरूको त्यो स्वाभाविक रूपमा भौतिक तथ्य चाहिँ काठमाडौँ उपत्यकामा भेटिँदैन नि, त्यो नभेटिनुपर्ने कारण चाहिँ त्यो हो। अहिले पनि उनीहरू यो स्थायी खालको भौतिक तथ्यहरू बनाउने कुरामा उनीहरूको खासै धेरै ध्यान हुँदैन।
ए
त्यस कारण गर्दाखेरिमा त्यो चाहिँ काठमाडौँ उपत्यकामा नभेटिनुपर्ने कारण त्यो होला सर। अब काठमाडौँ उपत्यकासँग नै त्यो हुने जुन कनेक्सनको कुराकानी छ त्यो चाहिँ खास गरिकन हामीले दुई तिनवटा कुरा, एउटा चाहिँ मौखिक ज्ञान प्रणालीमै पुग्नुपर्ने रहेछ, किनभने त्यो मौखिक ज्ञान प्रणाली पनि एउटा न कुनै न कुनै ऐतिहासिक घटनामा आधारित भएरै विकास भएको हुन्छ। त्यसै मौखिक ज्ञान त्यो कथा डेभलप भए पनि त्यो फैलिन सक्दैन रहेछ क्या सर। बन्न त बन्ला तर त्यसको आयु लामो हुँदैन एउटा, र त्यसको भौगोलिक व्यापकता पनि धेरै हुँदैन दोस्रो, त्यसो त्यो सामुदायिक स्वामित्व पनि त्यसमा नहुँदो रहेछ। त्यो समुदायले आफैले खासमा भोगेर पुर्खाले भोगेको हो भने त्यो घटेको घटना हो भने चाहिँ त्यो समुदायले आफ्नो आफ्नो ढङ्गले क्यारी गरेर लगेर त्यसलाई आफ्नो आफ्नो भर्सनमा जोगाउँदो रहेछ। होइन भनेदेखि चाहिँ त्यो ऐतिहासिक घटनामा आधारित होइन भने त्यस्तो कथा निर्माण पहिलो कुरो हुँदैन, भयो भने पनि त्यो टिक्दैन रहेछ। त्यस कारण गर्दा काठमाडौँ उपत्यकासँगको किराँतहरूको सम्बन्ध हेर्नलाई चाहिँ मूलत मौखिक ज्ञानमै जानुपर्छ, मुन्दुमै जानुपर्ने रहेछ, किंवदन्तीमै जानुपर्छ। अनि दोस्रो चाहिँ यो काठमाडौँ उपत्यकामा नेवारहरूले अहिले अभ्यास गरेको सांस्कृतिक अभ्यास र अनि पूर्वमा रहेको किराँतहरूको त्यो सांस्कृतिक अभ्यासका बिचमा अनि उनीहरूले प्रयोग गर्ने त्यो भौतिक सांस्कृतिक वस्तुहरू र काठमाडौँ उपत्यकाको भौतिक सांस्कृतिक वस्तुको बिचमा तुलना गरेर हेऱ्यो भने चाहिँ त्यो छर्लङ्ग चित्र देखिने रहेछ।
अलिकति बताइदिनुहोस् त।
जस्तो सर यो हाम्रो मुन्दुममै चाहिँ कस्तो आउँदो रहेछ भने यो मुन्दुम र किंवदन्तीको कुरा गर्दाखेरिमा हामी चाहिँ काठमाडौँसँगको हाम्रो 3 लेयरको सम्बन्ध देखिन्छ क्या सर। एउटा चाहिँ हाम्रो किराँती पूर्वको किराँती समाजले हामी पूर्वबाट पश्चिमतिर लाग्दै काठमाडौँ उपत्यका पुग्यौँ भनेर भन्दो रहेछौँ।
ए
अनि त्यसैलाई पछ्याएर हामी सांस्कृतिक अहिले अर्को आउँछ सर शब्द चाहिँ नेपाल देल नेवाल देल भनेर आउँछ सर।
काठमाडौँ भन्ने शब्द नै के शब्द युज गरेको छ?
मुन्दुमको शब्द त पुरानो अर्को शब्द हुन्छ त्यहाँ।
ए
अनि त्यसपछि त्यसलाई सपोर्ट गर्ने हाम्रो फेरि त्यो सांस्कृतिक अभ्यास हुन्छ, त्यसले ठ्याक्कै त्यसले यो हाम्रो मौखिक भनाइलाई फेरि सपोर्ट गर्दो रहेछ। त्यो ठ्याक्कै काठमाडौँ उपत्यकासँगै जोड्नुपर्छ, यो दोस्रो पाटो छ। अनि तेस्रो चाहिँ हामीसँग केही ऐतिहासिक किंवदन्तीहरू पनि रहेछ। मैले पछिल्लो चरणमा अध्ययन गर्दै जाँदाखेरि त्यो पनि भेटाएँ र त्यो सांस्कृतिक भौतिक वस्तुहरूसँग कम्पेरिजन गर्दा आउँछ। जस्तो हाम्रो त्यो मुन्दुममा चाहिँ के आउँदो रहेछ भने सर यो किराँतीहरू खुवालुङ क्षेत्रसम्म आयो सबै पुर्खाहरू, सप्तकोशी क्षेत्र होइन सर, खुवालुङ हजुर, त्यहाँ छ।
कोशी नदी, त्यहाँ भयो खुवालुङ जुन शिला छ हजुर।
त्यहाँ खुवालुङ क्षेत्रसम्म आयो, सप्तकोशीसम्म आएपछि कोही त्यो दुधकोशी नै पछ्याएर यहाँ सुनकोशी हुँदै काठमाडौँ उपत्यकासम्म आइपुग्यो, कोही काठमाडौँ उपत्यकाको नजिकमा आएर बस्यो, कोही चाहिँ पूर्वी पहाडहरूमा फैल्यो र एक थरी किराँतीहरू चाहिँ मधेसतिरै बस्यो भनेर भन्दो रहेछ।
ए
त्यसले हामी कहाँ चाहिँ पहाडको किराँत र मधेसको किराँत भन्ने अवधारणा छ क्या सर।
ए
अनि त्यसरी आउने वर्णन गर्ने कुरामा चाहिँ हाम्रो यो दुई लेयरको फेरि त्यसमा आउँछ। एउटा चाहिँ पछिल्लो यो प्रोटो हिस्ट्री अथवा आद्य इतिहासकालीन प्रोटो हिस्ट्रीकालीन बसाइसराईको एउटा कथा आउँछ। एउटा चाहिँ त्योभन्दा अझै पुरानो त्यो बसाइसराईको कथा आउँदो रहेछ। एकदम पुरानो बसाइसराईको कथा चाहिँ लिम्बूमा छ। त्यो चाहिँ हाम्रो बैरागी काइँले दाइले नै एकाडेमीबाट नेपाल प्रज्ञा प्रतिष्ठानबाट प्रकाशन गर्नु।
के भन्छ त्यो मुन्दुमले चाहिँ?
त्यो मुन्दुमले चाहिँ के भन्दो रहेछ भने त्यो युमाको पूजा गर्दा चाहिँ, युमा त उहाँहरूको आदिम प्रथम बजु हुनुभयो, प्रथम माता, त्यो युमा चाहिँ पूर्वबाट युमाको नेतृत्वमा चाहिँ लिम्बूको पुर्खाहरू नेपाल आइपुग्यो र नेपालमा चाहिँ यो महारानी भयो भनेर त्यो वर्णन आउँदो रहेछ क्या सर।
ए
युमा चाहिँ युमाको नेतृत्वमा किराँतीको पुर्खा अथवा लिम्बूको पुर्खाहरू काठमाडौँ उपत्यकामा आइपुग्यो र यहाँ चाहिँ त्यो युमा चाहिँ महारानी कहलियो है भनेर त्यो मुन्दुम चाहिँ आउँदो रहेछ यसमा। अनि त्यसलाई ठ्याक्कै सपोर्ट गर्ने व्याख्या चाहिँ फेरि हाम्रो यो टेक्स्ट चाहिँ हाम्रो सुदर्शन राज सरले पढ्नु भएको छैन, तर उहाँले त्यो कल्चरल प्र्याक्टिसको आधारमा फेरि यसलाई चाहिँ के भन्नुभयो भने काठमाडौँको उमा जुन पूजा हुन्छ त्यो उमा र लिम्बूको युमा अथवा किराँतीहरूको युमा चाहिँ एउटै हो भनेर उहाँले त्यो व्याख्या गरिदिनु भएको रहेछ। त्यो कनेक्सन त्यो उहाँले त्यसरी देखाउनु भएको रहेछ।
यहाँ पनि त फेरि जस्तो अजिमा, आजु अजिमाको पूजा होइन गर्ने चलन छ नि त, त्यत्रो मन्दिरहरू छन्।
हजुर हजुर चलनै छ, त्यो रहेछ। अनि लिम्बूहरूमा अर्को एउटा विश्वास चाहिँ के रहेछ भने यो वज्रयोगिनी जुन छ, वज्रयोगिनी चाहिँ युमाले बसोबास गरेको सबभन्दा पुरानो थलो हो भनेर फेरि लिम्बूहरूले त्यो पनि भन्दो रहेछ। त्यसको आधारमा त्यो बैरागी काइँले दाइको मुन्दुमको त्यो जुन व्याख्या जुन छ, मन्त्र जुन छ, त्यसले काठमाडौँ पुग्यो महारानी भयो मात्रै भन्छ, तर थप समाजमा चाहिँ त्यो वज्रयोगिनीको चाहिँ वज्रयोगिनी चाहिँ उमा हो, के अरे युमा हो भनेर व्याख्या गर्ने चलन पनि त्यहाँ चाहिँ रहेछ। एउटा पाटो त्यो एकदमै प्रारम्भिक चरणको काठमाडौँ उपत्यकामा चाहिँ मातृसत्तात्मक चरणमा अथवा महिलाहरूको नेतृत्वमा बस्ती बसेको बेलाको कथा जस्तो लाग्छ त्यो चाहिँ। अब अर्को चाहिँ हामी कहाँ फेरि त्यो पुरुषहरूले नै नेतृत्व गर्ने समय चाहिँ सुरु भइसकेको बेलाको कथा चाहिँ खुवालुङबाट सुरु हुन्छ। त्यो चाहिँ खुवालुङबाट थुप्रै पुर्खाहरूमध्ये पहाडतिर पनि छिर्यो र एक भाइ पुर्खा चाहिँ के अरे विदेश गयो। विदेश गएर अनि नेपालमा पुगेर उसले चाहिँ नेपाहाङ राजा भयो भनेर त्यो चाहिँ सङ्खुवासभाको याम्फू राईहरूको मुन्दुममा त्यो चाहिँ आउँदो रहेछ।
ए
अनि यसरी त्यो मुन्दुमकै सूत्रमा अहिले मैले भेटेको मध्ये चाहिँ कलेक्सन भएको मध्ये चाहिँ लिम्बूको मुन्दुम र याम्फूहरूको मुन्दुममा चाहिँ प्रष्टसँग हामी पूर्वतिर के अरे पश्चिमतिर लाग्दै नेपाल पुग्यौँ र त्यहाँको राजा भयौँ भनेर भन्दो रहेछ अथवा रानी भयौँ भन्दो रहेछ। अब यसको ठ्याक्कै पेरिफेरीमा नजिक नजिक रहेको अर्को फेरि यो किंवदन्ती पनि छ रहेछ सर समाजमा। हाम्रो किराँती समाजमा के रहेछ भने यो सबभन्दा पहिला चाहिँ हाम्रो धर्मराज थापाले कलेक्सन गर्नुभएको रहेछ। यो 42 सालतिर छापिएको छ एउटा किताब सगरमाथाको सेरोफेरो भन्ने, यो प्रज्ञा प्रतिष्ठानबाट छापिएको छ।
ए
त्यो प्रज्ञा प्रतिष्ठानबाट छापिएको त्यो कथा चाहिँ उहाँले किंवदन्ती चाहिँ खालिङ राईबाट ल्याउनु भएको छ सोलुबाट।
ए
खालिङ राईहरूमा चाहिँ के किंवदन्ती रहेछ भने खेम्बालुङ भन्ने राज्य थियो। त्यो खेम्बालुङ भन्ने राज्यमा एउटा खिका भन्ने राजा थियो। त्यो खिका भन्ने राजा चाहिँ बिरामी भयो। ऊ बिरामी भइसके पछाडि चाहिँ बिरामी भएको बेलाबाट महादेव आइपुग्यो। महादेवलाई सोद्धाखेरिमा चाहिँ आज जन्मेको जति पनि तिम्रो राज्यको बच्चाहरू छ त्यो लगेर देउतालाई चढायो भने तिमी सन्चो हुन्छौ भनेपछि खिका भन्ने राजाले जनतालाई आदेश दियो। जनताले आफ्नो बच्चाहरू लिएर हिमालतिर देउता थानमा पूजा गर्न लगे पनि, तर त्यो देउता थान चाहिँ पहिरोले पुरिएको कारणले गर्दाखेरिमा उनीहरूले पूजा गर्न पाएनन्। आफ्नो बच्चा सकुशल भयो तर दण्डित पनि हुनु परेन। तर राजा त ठिक भएन। राजा ठिक नभएपछि ऊ बिरामी अवस्थामै त्यहाँबाट दरबार छोडेर, खेम्बालुङ दरबार छोडेर पश्चिमतिर लाग्यो। र पश्चिमतिर लाग्दै लाग्दै आउँदाखेरिमा चाहिँ ऊ कहाँ आइपुग्यो भन्दाखेरिमा तामाकोसीको किनारसम्म आइपुग्यो। अनि तामाकोसीको किनारमा आइसके पछाडि चाहिँ उसको निधन भयो र ऊ चाहिँ दोलखा भीमसेनको रूपमा परिणत भयो। र उसले दोलखा भीमसेन बनिसके पछाडि चाहिँ त्यहाँको मान्छेहरूलाई के भन्यो भने म चाहिँ पशुपतिनाथसँग मिलेर यो देशको रक्षा कल्याण गर्छु है भनेर सन्देश दियो अरे भन्ने त्यो किंवदन्ती चाहिँ खालिङ राईहरूमा रहेछ।
ए ए
ठ्याक्कै त्यही किंवदन्ती चाहिँ फेरि हाम्रो एकजना राजेश राईले फेरि सङ्खुवासभाबाट कलेक्सन गरेको रहेछ सर। त्यहाँ पनि कथा ठ्याक्कै यही हो, खेम्बालुङकै राजा हो, किराँत राजा हो। त्यहाँ चाहिँ उसलाई नाम खेम्बालुङकै राजा, तर त्यहाँ पनि महादेव नै आइपुग्छ। तर बिरामी उपचार ठिक गर्नको निमित्त चाहिँ पिनास लागेको छ तिमीलाई, अब तिमी उपचार गर्न भूगोल चेन्ज गर, भूगोल फेर भनेपछि त्यो राजा चाहिँ विजयपुरतिर गएर लामो समय बसेपछि पिनास ठिक भएर फर्कन्छ। तर फर्कँदा चाहिँ त्यो महादेवले बाटोहरू पुरै भत्काइदिएको हुन्छ, नचिनिने बनाएपछि ऊ आफ्नो खेम्बालुङमा पुग्न सक्दैन। नपुगेपछि अरुण नदीलाई पछ्याउँदै जाँदाखेरिमा त्यो अहिले भोजपुरमा पर्छ साल्पा पोखरी, पछ्याउँदै जाँदै साल्पा पोखरीमा पुग्छ। त्यो महादेवले चाहिँ फेरि रानीलाई पनि दरबारबाट निकालिदिइसकेको हुन्छ र रानी पनि दरबारबाट निस्केर यसो घुमिर्दाखेरिमा एकजना नागराजासँग भेट भएर नागराजासँग बिहा गरेर साल्पामै बसिरहेको हुन्छ। ठ्याक्कै त्यहाँ किराँत राजाले भेटेपछि ओहो तिमी पनि यहीँ रहेछौ, मैले खोज्दा खोज्दै यहाँ आइपुगेँ, अब फेरि हामी जाउँ अब हाम्रो दरबारतिर भनेर किराँत राजाले भन्दा रानीले के भन्दो रहेछ भने मैले त नागराजासँग बिहा गरिसकेँ, अब तिमीलाई नागले डसेर मार्न सक्छ, त्यस कारण तिमी के गर भने म एउटा भाले दिन्छु, त्यो भाले लिएर तिमी जाऊ र यो भाले जहाँ नजिक बास छ त्यहीँ तिमी गएर राज्य गर्नु भनेर भन्छ रहेछ होइन।
ए ए भनेको यसको प्रतीकात्मक अर्थहरू होला नि त होइन?
प्रतीकात्मक अर्थ एकदम सिम्बोलिक। अनि त्यसपछि त्यो राजा चाहिँ आउँदै गर्दा तेस्रो दिन चाहिँ काठमाडौँ उपत्यकामा आइपुग्यो र यहाँ आइपुगे पछाडि चाहिँ भाले बास्यो। त्यस कारणले गर्दा यहाँ भाले बासेकोले गर्दा ऊ यहाँ राजा भएर बस्यो भन्ने कथा त्यहाँ रहेछ। र यो कथा हामीले फेरि यसपालि खोटाङको त्यो कोयु राईहरूमा पनि भेट्यौँ।
ए
यसरी यो पूर्वको राईहरूमा चाहिँ यो कथा खेम्बालुङको किराँत राजाको कथा रहेछ, त्यसले काठमाडौँ उपत्यकातिर लाग्यो भनेर नै भन्दो रहेछ।
ए भनेको यो मुन्दुम अथवा यो मौखिक ज्ञान प्रणालीको जुन छ नि, यो विभिन्न छरिएर रहेको, यसलाई एक ठाउँमा जोडेर हेर्ने हो भने चाहिँ एउटा एउटा चित्र तयार हुन्छ होइन?
हजुर तयार हुन्छ सर, एकदमै।
अब यसमा किंवदन्ती पनि हुने भयो, अरू पनि चिज हुने भयो, कति सत्य कति कति अलिकति अमिल्दो पनि होला, तर त्यसलाई कतिपय अर्थमा प्रतीकात्मक हिसाबले बुझ्दाखेरि पनि एउटा पिक्चर चाहिँ आउँछ होइन?
एकदम सर, एकदम एकदम पिक्चर चाहिँ आउँछ सर,
त्यसले तर के देखाउँछ भने यो उपत्यकासँगको जोडिएको देखाउँछ होइन त?
जोड देखिन्छ,
अरू सांस्कृतिक हिसाबले हेर्दा पनि देखिन्छ त्यस्तो, सांस्कृतिक परम्पराको हिसाबले।
देखिन्छ सर। जस्तो एकदमै देखिन्छ। जस्तो हामीले धातुको कुराकानी गर्नु पऱ्यो भने, अन्नको सहको कुराकानी गर्नु पऱ्यो भने हामीले काठमाडौँ उपत्यकासँगै माग्नुपर्छ सर।
ए त्यो भनेको
त्यो भनेको जस्तो हामीले नयाँ अन्न जब पाकेपछि पितृलाई चढाउँछौँ क्या सर। नयाँ अन्न पितृलाई चढाउने त्यो पितृ कार्य गर्दाखेरिमा अन्नको सह चाहिँ हामीलाई देऊ, ल है पितृहरू हामीले राम्रो अन्नको सह देऊ भन्दाखेरिमा हामीले तराईको जस्तो देऊ भनेर भन्दैनौँ हामी। हामी चाहिँ काठमाडौँको जस्तो देऊ हामीलाई भन्दो रहेछौँ हामीले।
ए ए
त्यसले चाहिँ काठमाडौँमा हाम्रो कृषि जीवन प्रणाली हुँदा नै हामी थियौँ कि जस्तो सङ्केत त्यसले गर्दो रहेछ एउटा।
ए
दोस्रो चाहिँ के हुँदो रहेछ भने हामी यो किराँतीहरूमा चाहिँ मरेको पुर्खालाई बाटो लाउनुपर्छ। मरेको पुर्खालाई घरमा राख्न हुँदैन, त्यसले दुःख दिन्छ भन्ने मान्यता भएकोले गर्दा बाटो लाउँदाखेरिमा चाहिँ त्यो पुरानो पुर्ख्यौली थलोहरूमा पुर्याउँदै यहाँ बस त्यहाँ बस उहाँ गर यहाँ गर उसलाई छनौट गर्न लगाइन्छ क्या सर। छनौट गर्न लगाउँदाखेरिमा चाहिँ एक चरण चाहिँ के गर्नुपर्छ भने तिमी चाहिँ नेपाल देल नेवाल देलमा जाऊ, त्यहाँ तिम्रो भाषा मिल्ने तिम्रो अनुहार मिल्ने मान्छेहरू छ भनेर यो चाहिँ खास गरिकन थुलुङ राई र बायुङ राईहरूले यसरी अहिले पनि पितृलाई चाहिँ बाटो लाएर काठमाडौँ उपत्यकामा नै ल्याउँछन् सर। त्यो पितृकार्य गर्दाखेरि अनिवार्य त्यो भने चाहिँ धामीहरूले मुन्दुम गाएर नै गर्नुपर्छ, त्यो चिन्ता गरेर गर्नुपर्छ त्यो, अथवा चिन्ता नगर्दा पनि त्यो पितृकार्य गर्दामा, ठुलो पितृकार्य गर्दामा हामीले यसरी बाटो लाउनुपर्छ त्यो उसलाई।
ए
त्यो गर्दाखेरिमा काठमाडौँ नै ल्याउनुपर्छ। भनेपछि त्यो हाम्रो त्यो सांस्कृतिक अनुष्ठानले पनि यो किंवदन्ती र यो मुन्दुमको सूत्र त्यो श्लोकलाई नै पुष्टि गर्ने देखिँदो रहेछ।
ए
अर्को सर यो जस्तो यो पुरातात्विक अथवा भौतिक सांस्कृतिक वस्तुको प्रमाणको हिसाबले हेर्ने भए ललितपुरमा त्यो गजलक्ष्मीको मूर्ति छ सर। त्यो च्यासलमा गएर हेर्नुभयो भने त्यो गजलक्ष्मीको मूर्ति चाहिँ बाङदेल, लैनसिंह बाङदेलको भनाइमा काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो मूर्तिमध्ये एक हो।
हजुर। ए
त्यो उहाँले चाहिँ ईसापूर्व 200 तिरदेखि ईसापूर्व 200 अथवा ईसापूर्व 100 को हो भन्नुहुन्छ त्यो मूर्तिलाई उहाँले। त्यो मूर्तिको विशेषता र अहिले हाम्रो पूर्वतिरको महिलाहरूको गरगहनाको विशेषता एकदमै समान रहेछ सर।
ए
त्यो च्यासलको गजलक्ष्मीको मूर्तिमा चाहिँ खुट्टामा कल्ली छ सर, अनि हातमा बाला छ।
ए
त्यो कल्ली र बालाको संस्कृति चाहिँ अहिले पूर्वमा किराँततिर छ, अहिलेसम्म पनि जीवितै छ। हाम्रो बज्यूहरूले त अनिवार्य नै लाउनुहुन्थ्यो, आमाहरूको बेलासम्म निकै बाक्लो लाइन्थ्यो। अहिले त्यो केटाकेटीहरूलाई मसिनो बच्चाहरूलाई चाहिँ लगाइदिन चल्नु सुरु भएको छ।
ए
भनेपछि त्यो गजलक्ष्मीको च्यासलमा भएको गजलक्ष्मीको मूर्तिमा भएको खुट्टाको त्यो कल्ली र हातको बाला चाहिँ त्यो चुरा, त्यो मूर्तिको त्यो जुन गहना हो, त्यो गहना चाहिँ अहिले पूर्वतिर चाहिँ किराँतीहरूले अहिले पनि प्रयोग गरिरहेको कारणले गर्दाखेरिमा त्यो आर्कियोलोजिकल त्यो आर्टिफ्याक्टले पनि संस्कृतिको बिचमा कनेक्सन गर्दो रहेछ।
ए
त्यस कारणले गर्दामा यो मुन्दुमले भनेको सांस्कृतिक अभ्यासमा गरिने कुरा चाहिँ आर्कियोलोजिकलले पनि पुष्टि हुन्छ कि क्या हो, सपोर्टिभ देखियो।
फेरि किंवदन्तीको तपाईँको महत्त्व अब कतिपय इतिहासकारले नकार्छन् होइन, तर एक ढङ्गले हेर्ने भने जस्तो मञ्जुश्रीले चोबारको त्यो गल्छी काटेर चाहिँ यहाँको दहलाई को पानीलाई निकास दिएर यहाँ बस्ती बसाए भन्ने स्टोरी छ नि, त्यो हेर्दाखेरि त्यो किंवदन्तीको रूपमा आएको थियो।
ल
तर पछि जब खास गरी जापानिज विद्वानहरूले अध्ययन गरे नि, क्योटो युनिभर्सिटीको धेरैवटा अध्ययन भएको छ, रिसेन्ट अध्ययनले पनि त्यो तिनवटा फेजमा चाहिँ यहाँबाट पानीको निकास भएको यसरी गएको होइन, अनि लास्ट निकास चाहिँ 10,000 वर्ष पहिले भएको भनेर त त्यो पुष्टि भयो नि त।
हजुर हो,
मेन जुन स्टोरीको जुन मूल पानी कसरी निकास भयो के भयो भन्ने कुराको त त्यसले पुष्टि गर्यो होइन।
एकदम
त्यसले गर्दा किंवदन्ती र तथ्यमा पनि तालमेल मिल्न सक्छ नि त धेरै हदसम्म त होइन, त्यो सधैँ सबै कुरा असत्य हुन्छ भन्ने त हुँदैन।
एकदम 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 एकदम।
त्यसरी हेर्दाखेरि नि एउटा जुन तपाईँ च्यासलको प्रसङ्ग निकालिहाल्नु, त्यहाँको पनि एउटा किंवदन्ती छ नि होइन, किराँत एउटा इतिहाससँग जोडिएको।
त्यो अब त्यहाँ चाहिँ दुई थरी भनाइ रहेछ होइन सर। एउटा चाहिँ त्यो च्यासल भनेको 800 किराँतीहरू युद्धमा मारिएको ठाउँ हो भनेर किराँतीसँग कनेक्सन गर्ने एउटा व्याख्या रहेछ। अर्को चाहिँ च्यास भनेको 8 र त्यहाँ चाहिँ 8वटा टोल छ अरे सर त्यो वरपर। त्यस कारणले गर्दा त्यो 8 टोल भएकोले गर्दामा च्यासल बनेको भन्ने खालको व्याख्या पनि त्यहाँ दुई थरी नै छ। यद्यपि त्यो वरिपरि बस्ने धेरै ज्यापुहरू चाहिँलाई चाहिँ किराँतै मानिँदो रहेछ। त्यहाँ चाहिँ गथु भन्ने नेवारहरू ज्यापुहरू छ सर। त्यो गथु भन्ने ज्यापुहरू चाहिँ गस्ती, अन्तिम किराँती राजा वंशावलीमा उल्लेख भएको अन्तिम किराँती राजा गस्तीको सन्तान हो भनेर शान्ति सुरभ भन्ने हाम्रो एकजना त्यो निकै पुरानो इतिहासकार हुनुहुँदो रहेछ, सम्भवतः नेवारै हो जस्तो लाग्यो मलाई। उहाँको निकै पुरानो लेखमा चाहिँ किंवदन्ती र इतिहासलाई कनेक्सन गरेर व्याख्या गर्नुभएको रहेछ। त्यो गर्दाखेरिमा गथुहरू चाहिँ गस्तीका सन्तान हुन् भनेर उहाँले व्याख्या गर्नुभएको रहेछ। भनेको त्यो च्यासल वरपर बस्नेहरू चाहिँ प्राय किराँती मूलको नै देखिँदो रहेछ। त्यस कारणले गर्दाखेरिमा त्यो च्यासल चाहिँ व्याख्या जे जे भए पनि बागमतीको किनारमा पऱ्यो हजुर ठाउँ, व्याख्या जे जे भए पनि त्यो किराँतीहरूसँग सम्बन्धित ठाउँ चाहिँ हो जस्तो देखिन्छ सर, देखिन्छ त्यो चाहिँ एकदमै।
ठ्याक्कै बागमतीको किनारमा पर्यो होइन, खेतीपाती हुने ठाउँ। ए अनि त्यो अलि ओह्र आउँदाखेरि मङ्गल बजार नपुग्दै त्यहाँ पड्को भन्ने एउटा ठाउँ छ नि, अघि मैले उल्लेख गरेँ नि होइन, त्यसको चाहिँ के तपाईँले हेर्नुभयो होला पक्कै त्यो ठाउँ पनि होइन, त्यसको किंवदन्तीहरू पनि सुन्नुभयो के रहेछ?
त्यो सर अहिले पब्लिस भएको लिट्रेचर हेर्दा अर्कै थाहा जस्तो सुनेको थिएँ मैले। त्यहाँ जाँदाखेरि स्थानीयले भन्ने कुरा चाहिँ अर्कै रहेछ। त्यो खास गरिकन त्यसले चाहिँ एउटा के सङ्केत गर्यो भने हिरण्यवर्ण महाविहारसँगको लडाइँको कथाहरू छ क्या त्यसको सर।
ए
त्यो पटुक्दो चाहिँ अब वंशावलीहरूमा पनि उल्लेख भएको, स्थानीयले पनि त्यो भनिरहेको कारणले गर्दा त्यो किराँत राजासँग सम्बन्धित नै होला जस्तो चाहिँ लाग्यो। तर त्यसको अन्त्य कसरी भयो होला, कसले गर्यो होला, लिच्छवीहरूले एक्कासी आएर गर्यो कि अरू नै ढङ्गले किराँतहरू सकियो होला भन्ने बारे छलफल गर्ने भने त्यो एउटा नयाँ कोण चाहिँ हुन सक्ने रहेछ। त्यो के भनिँदो रहेछ भने हिरण्य वर्ण महाविहारबाट, गोल्डन टेम्पल भन्छ नि सर, त्यो गोल्डन टेम्पलबाट चाहिँ 8वटा बारुलाहरू निस्क्यो।
गोल्डन टेम्पल अहिले भनिन्छ नि होइन,
त्यो 8वटा बारुलाहरूले चाहिँ आक्रमण गरेर त्यहाँको किराँत राजालाई चाहिँ भगायो भनेर व्याख्या आउँदो रहेछ क्या रहेछ।
बारुला भनेर के भने होला?
बारुला भनेर चाहिँ सम्भवतः मेरो व्याख्यामा त्यो हिरण्य वर्ण महाविहार चाहिँ बौद्ध परम्परासँग सम्बन्धित भएको कारणले गर्दा त्यो सम्भवतः किराँतहरूको भन्दा ज्ञान प्रविधि सिपको हिसाबले सबै हिसाबले उत्कृष्ट समुदाय थियो एउटा शाक्यहरू, कपिलवस्तुतिरबाट आएकोहरू। सम्भवतः त्यो कपिलवस्तुबाट आएको शाक्यहरू ज्ञान प्रणालीमा सम्पन्न भएकोले गर्दामा उनीहरूको नेतृत्वमा त्यो पटुक को दरबार बनाएर बस्ने किराँतहरूसँग सम्भवतः सङ्घर्ष भएको हुनुपर्छ।
ए
त्यसरी त्यसको अन्त्य भयो कि जस्तो त्यसले चाहिँ सङ्केत गर्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो। तर पहिला चाहिँ अब त्यहाँ वंशालीहरूले लिच्छवीहरूले सखा पारे भन्ने थियो, लिच्छवीहरूले नै सकियो होला भनेको, तर त्यो होइन जस्तो लाग्न थाल्यो अहिले चाहिँ सर मलाई। त्यो किराँती सेन्टर चाहिँ हो त्यो, किनभने अब त्यो मौखिक प्रणालीले नै त्यो बताउँछ। अब त्यो ढिस्को अहिले त जस्तो यो अहिले त आर्कियोलोजिकल साइटहरू फाइन्डिङ गर्न, त्यो आर्कियोलोजिकल फाइन्डिङलाई व्याख्या गर्नको निमित्त पनि यो मौखिक ज्ञान प्रणालीको उपयोग गर्ने परम्परा सुरु भएको छ सर।
तर त्यो ढिस्कोको जुन बार घेरेर राखिया छ, अब खास पुरातात्विक अध्ययन धेरै भए जस्तो देखिँदैन नि त्यहाँ, होइन कि भएको छ?
हजुर, एकपटक भएको थियो सर, एकपटक भएको थियो, तर त्यहाँ उत्खनन गर्दामा खासै केही भेटिएन भन्नुहुन्थ्यो।
ए के केही भेटिएको जस्तो छ?
त्यसको एरिया पनि एकदमै सानो बाँकी भएको कारणले गर्दाखेरिमा र लामो समय भएकोले गर्दामा केही भौतिक वस्तुहरू भए पनि त्यो सम्भवतः अब मासियो होला।
अथवा धेरै मुनि पनि हुनसक्छ होइन?
फेरि किराँतीहरू भनेको त्यो अब मूर्ति बनाउने भौतिक वस्तुहरू बनाउने समयको नभएको कारणले गर्दामा अभिलेखहरू राख्ने पनि सिस्टम नभएकोले गर्दाखेरिमा त्यो यो कपिलवस्तुमा त्यो सबभन्दा मुनिको लेयरमा चाहिँ घोचा गाडेर घर बनाउने सिस्टम थियो भन्ने देखिएको छ। त्यो कपिलवस्तुको त्यो तिलोराकोटको त्यो जुन दरबार भनिन्छ नि सर, त्यसको जुन पर्खाल छ त्यसको पर्खालको वरिपरिको त्यो लास्ट लेयरमा चाहिँ पोस्ट होल भन्दो रहेछ उनीहरूले, यो के अरे उको पुरातात्विक भाषामा त्यो पोस्ट होलहरू भनेको खम्बा गाडेको डोबहरू रहेछ क्या सर।
हो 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 ए
भनेपछि सबभन्दा पहिला चाहिँ त्यहाँ तल खम्बा गाडेर झाप्रो बनाइन्थ्यो, पछि त्यसमाथि चाहिँ माटोको त्यो माटो ड्याप ड्याप राखेर माटोको गारो बनाइएछ, त्यसमाथि लास्ट चरणमा मात्रै इँटाको प्रयोग भएको देखियो क्या सर।
ए
त्यस कारण गर्दा यो किराँतीहरूको समय भनेको त अब त्यो गौतम बुद्धको समय पेरिफेरीकै समय त हो।
ए हो
त्यस कारण उनीहरूसँग चाहिँ त्यो इँटा जस्तो प्रविधिहरू थिएन होला, यस्तै घोचा अस्थायी छानो भएको टाइपको घरहरू थियो होला, त्यो नष्ट भइहालेछ त्यो। तर थुमको चाहिँ मान्छेले जीवित राखे, त्यति चाहिँ हुनसक्छ त्यो।
ए किराँतहरूको तर अब वास्तविकता के हो भने जुन पछि पछि आएका वंशावली, गोपाल वंशावलीहरूमा पनि लेखिएको छ, अरू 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 आर्काइभहरूले पनि देखाउँछ, आर्कियोलोजीले पनि देखाउँछ कि अब यहाँ शासन गरेको थियो भन्ने छ। कति राजा भए त्यो वंशावली हेर्दाखेरि?
वंशावलीहरूमा सर अहिले सर्वमान्य चाहिँ 32 पुस्ता भन्ने छ, तर मैले चाहिँ त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ कि क्या जस्तो लाग्दैछ मलाई चाहिँ।
किन भन्नुहोस् त?
यो मैले अहिले पछिल्लो चरणमा हेरेको वंशावलीहरू चाहिँ मैले 15वटा फेला पारेँ सर, पब्लिस प्रकाशित भएको
ए 15वटा वंशावलीको तुलना गर्नुभयो तपाईँले?
15वटा तुलना गरेँ सर। तुलना गरेर हेर्दाखेरिमा चाहिँ
जस्तो कस्तो कस्तो वंशावली?
गोपाल राज वंशावलीदेखि लिएर भाषा वंशावलीहरू त्यो सबै हेर्दा 15वटा रहेछ। त्यो 15वटा वंशावलीहरूमा चाहिँ तपाईँको त्यो किराँत राजाहरूको सङ्ख्या पनि फरक फरक छ, अनि नामहरू पनि एकदम भिन्नता रहेछ सर। मैले के गरेँ भने 32लाई आधार बनाएर अनि त्योसँग मिल्ने जस्तो नामहरू एक ठाउँ बनाएँ, अनि पुरै कम्प्लिटली नमिल्ने ठाउँहरू मैले अलग अलग बनाएँ। त्यो नमिल्ने नामलाई मिल्ने जस्तो नजिकको जस्तो नामहरू एक ठाउँ र कम्प्लिटली त्यो 32सँग कुनै समय नमिल्ने नामलाई छुट्याएर राख्दाखेरिमा 76वटा नामहरू पुग्यो सर। त्यसको आधारमा त्यो मलाई चाहिँ के लाग्यो भने यो के अरे बाबुराम आचार्यले अलिकति सङ्केत पनि गर्नुभएको छ कि काठमाडौँ उपत्यकामा त्यो शासन गर्ने किराँतीहरूको पालाको समय भनेको गणतान्त्रिक समय हो, त्यो समुदायले निर्वाचित गर्ने सानो सानो समूहको लिडर हुने बेला हो त्यो। त्यस कारण गर्दामा काठमाडौँ राजा अहिले भनियो, त्यो खासमा गणतान्त्रिक प्रणाली हो, त्यो निर्वाचित जनप्रतिनिधि हुन्थ्यो, सम्भवतः गणतन्त्र थियो सर।
त्यसैलाई अहिले राजा भनियो। भनेपछि गणतन्त्र त्यति बेलै रहेछ नि त नेपालमा।
किनभने लिच्छवीकालमा पनि गणतन्त्र त थियो नि सर, सुरुको चरणमा त गणतन्त्रै थियो लिच्छवीहरूको पनि, उनीहरू त किनभने गणतान्त्रिक सिस्टमबाटै आएको यहाँ चाहिँ।
हो।
अनि लिच्छवी कालमा त गणतन्त्र थियो भने त्योभन्दा अगाडि त स्वाभाविक रूपमै हुने भइहाल्यो। अनि त्यो चाहिँ के अरे त्यो 76वटा नामहरू चाहिँ ट्याक्कै नमिलेको नाम हेर्दा चाहिँ त्यो 76वटा, त्यसलाई अब अलिक व्याख्या गर्न पुष्टि गर्नलाई चाहिँ अलिक बाबुराम आचार्यको व्याख्याले के मद्दत गर्दो रहेछ भने फरक फरक वंशका किराँतीहरूले फरक फरक लोकेसनमा काठमाडौँ उपत्यकामा त्यो बेला शासन गरेका थियो भनेर उहाँको व्याख्या रहेछ।
ए
भनेपछि त्यो 76 जति वंशावलीहरूले टिपेको जुन नामहरू छ त्यो आफ्नो आफ्नो वंशको टिपोटहरू फरक फरक ढङ्गले समाजमा, यो त मौखिक प्रणालीबाटै आएको हो नेवार समाजमा आएको मौखिक ज्ञानलाई पछिल्लो चरणमा लिखित मात्रै गरिएको खासमा।
हो।
अनि त्यो लिखितमा भएर जाँदाखेरिमा चाहिँ फरक फरक वंशको वंशावलीहरू फरक फरक ढङ्गले लेखिँदा एउटा वंशको राजाको नाम अर्को वंशले टिपेन होला सम्भवतः। त्यसो हुँदाखेरिमा चाहिँ त्यो सबै वंशको एक ठाउँ बनाउँदाखेरिमा 76 पुगेको हुनसक्छ भनेर मैले चाहिँ त्यो व्याख्या त्यस्तो गरेँ हुन्छ।
ए
त्यसले गर्दा तर त्यो अब वंशावलीले लेखेको कुरा कति सही हो या गलत हो भन्ने बारेमा चाहिँ अब हामी तर्क गर्न सक्छौँ, किनभने त्यो बेलेको अभिलेखमा भेटिएको चिज होइन, होइन सर। त्यस कारण पछि भेटिएको हो, पछि लिपिबद्ध गरिएको हो।
पछि पछि हो लेखिएको।
त्यस कारण मान्छेले प्रश्न पनि उठाउने गरेका छन्। तर यो त्यसमा सर एउटा यो नेवारहरूको भाषा र मौखिक परम्पराले अलिकति सपोर्ट गर्दो रहेछ सर। त्यो के रहेछ भने यो चाहिँ हाम्रो अहिले गौतम वज्र बज्राचार्य सरले ठ्याक्कै त्यो लजिक ल्याउनु भयो।
ए जस
उहाँको भनाइ चाहिँ के छ भने एलम पेलम मेलम केलम भनेर चाहिँ यो खासमा नेवारी भाषामा, प्राचीन नेवारी भाषामा चाहिँ जेठो माइलो साइलो काइलो भनेर भन्नको निम्ति प्रयोग हुने शब्द रहेछ क्या सर। वंशावलीमा पनि एलम पेलम र मेलम भन्ने शब्द चाहिँ छ फेरि किराँत राजाको नाम।
ए
भनेपछि नेवारहरूले जेठो माइलो साइलो र काइलो भन्नको निम्ति प्रयोग गर्ने जुन शब्द छ ठ्याक्कै त्यो शब्द वंशावलीमा पनि राजाको नामको रूपमा छ। एलम पेलम र मेलम भन्ने तिनवटा नाम चाहिँ त्यहाँ नजिक छ।
ए
भनेपछि एलम भनेको चाहिँ जेठो रहेछ सर नेवार भाषामा,
ए
होइन। अब एलम भनेको जेठो हो र वंशावलीले भनेको पहिलो किराँत राजा पनि एलमबरै हो अथवा एलम नै हो, एलुङ नै हो।
यलम्बर यल भनेर जुन ललितपुरको नाम छ त्यो पनि त्यहीँबाट आयो होइन, यहीँ भन्ने काठमाडौँ भयो होइन।
त्यो पनि त्यहीँबाट आयो होइन सर, त्यही भयो। त्यसै गर्दामा यो जेठो माइलो त्यो सन्तानको तह बुझाउनको निम्ति प्रयोग हुने शब्दले पनि त्यो वंशावलीमा भनिरहेको राजाहरूको, त्यो किराँत राजाहरूको नाम अथवा त्यो किराँत राजाहरूको अस्तित्व थियो भन्ने कुरा चाहिँ यो नेवारहरूको त्यो भाषिक विश्लेषणले पनि देखाउँदो रहेछ सर।
ए ए यो तर अब इतिहासमा एउटा लेखिएको कुरा के हो भने त्यो पछि लिच्छवीहरू आयो नि त, लिच्छवी शासकहरू, किराँतहरू, किराँत वंशको अन्त्य भयो भन्ने छ होइन।
आयो
त्यो पछि किराँतहरू जुन हिसाबले पूर्वतिर गए भनिन्छ नि, पूर्वै त गयो नि होइन, अनि त्यो एकैचोटि गयो होला कि के भयो होला, तपाईँलाई के लाग्छ अथवा के देखिन्छ?
त्यो जाने र आउने दुइटै लामो समय भएको जस्तो लाग्छ सर मलाई चाहिँ, किनभने जाँदा पनि सरासर गएको होइन, आउँदा पनि सरासर आएको होइन। त्यो कथा हाम्रो मिथकहरूले त्यही नै भन्दो रहेछ। आउँदा पनि उनीहरू सिकार खेल्दै एउटा ठाउँमा केन्द्र बनाउँदै खेती गर्दै एक ठाउँमा केन्द्र बनाउँदै सर्दै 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 नै आएको, त्यो लामो समय नै लाग्यो उनीहरूलाई काठमाडौँ आउनलाई। जाँदा पनि लामो समय नै लगाएर गएछन् हौ सर। हाम्रोमा चाहिँ त्यसको एउटा अस्ति भर्खरै पनि केही एउटा नयाँ बडो गजबको चिज भेटाएँ मैले। एकजना बान्तावाभाषी धामी हुनुहुन्थ्यो, मान्छे चाहिँ साम्पाङ राई, तर उहाँले मुन्दुम गर्ने चाहिँ फेरि बान्तावा भाषामा गर्नुहुन्छ, बान्तावा क्षेत्रमा बसेकोले गर्दा उहाँले एउटा बडो गजबको चिज सुनाउनु, उहाँले चाहिँ त्यो मुन्दुमको मन्त्रमा श्लोकमा भन्नुहुँदो रहेछ। अनि त्यसको सार चाहिँ उहाँले के भन्नुभएको थियो भने काठमाडौँ उपत्यकाको जुन बल्खु छ उहाँ चाहिँ फेरि साम्पाङ राईभित्रको बाली साम्पाङ, बाली पाछा भन्छ, बाली वंश, बाली भन्ने पुर्खाको वंश हो उहाँ चाहिँ।
ए
फेरि हाम्रोमा चाहिँ फेरि त्यो राईभित्र पनि जस्तो साम्पाङ राईभित्र पनि त्यो फरक फरक पुर्खा अनुसार फरक फरक वंशको नाम रहन्छ क्या सर। अनि उहाँ चाहिँ बाली वंशको अथवा बाली पाछाको हुनुहुँदो रहेछ। अनि उहाँले त्यो मुन्दुम गाउँदा चाहिँ के भन्नुहुँदो रहेछ भने काठमाडौँ उपत्यकाको सन्दर्भ ल्याएर बालीखिम भनेर पुकार गर्नुहुँदो रहेछ क्या सर।
ए
अनि त्यो बालीखिम भनेको चाहिँ अहिलेको बल्खु हो। त्यो बल्खुमा चाहिँ हाम्रो पुर्खा बाली भन्ने पुर्खा बस्थ्यो। त्यो बाली भन्ने पुर्खा बसेको खिम भनेको चाहिँ घर अथवा क्षेत्र, बाली भन्ने पुर्खा बस्ने क्षेत्र भएकोले गर्दाखेरिमा त्यो बालीखिमबाट बल्खु भएको हो। र हामी चाहिँ त्यही बाली भन्ने पुर्खाको चाहिँ सन्तान भएकोले गर्दा हामीलाई चाहिँ बाली साम्पाङ हामीले भनिएको हो भनेर उहाँले भन्नुहुँदो रहेछ।
ए
र उहाँले दोस्रो चाहिँ के भन्नुहुँदो रहेछ भने किराँतीहरू जब काठमाडौँ उपत्यकाबाट लिच्छवीहरूबाट नि, मूलत अब अहिलेसम्मको स्थापित मान्यता त्यही नै छ, लिच्छवीहरूबाट विस्थापित भइसके पछाडि चाहिँ अनि पूर्वतिर लागि। तर पूर्वतिर जाँदाखेरिमा एउटा चाहिँ त्यो जनसमुदाय पुरै लागेको कथामा आउँदैन। त्यहाँ चाहिँ नेतृत्व गर्ने मान्छेहरू मात्रै पूर्वतिर लागेको कथा आउँछ क्या सर। अनि उनीहरू यहाँबाट गएपछि, यहाँबाट विस्थापित भएपछि उनीहरू बनेपालाई अड्डा बनाएर बसेको देखिन्छ सर।
ए
तर बनेपामा पनि उनीहरू फेरि विस्थापित भए।
यो बनेपाहरूको कुरा चाहिँ केबाट थाहा हुन्छ त?
त्यहाँ त्यो ऊ आउँछ, मुन्दुममा आउँछ सर त्यो व्याख्या आउँछ।
ए ओके।
यो चाहिँ खास गरी यसको अलिक बढी व्याख्या चाहिँ उमा के अरे हाम्रो सुनुवार राईहरूको, कोइच भन्छ उनीहरूले आफूलाई, सुनुवार राईहरूको मुन्दुममा आउँछ क्या सर। उनीहरूले चाहिँ किराँतीलाई तीन वर्गमा विभाजन गर्छ, लास्ती, बास्ती र गास्ती भनेर विभाजन गर्छ।
ए
अनि बास्ती किराँती भनेको काठमाडौँ उपत्यका नछोड्ने किराँती, अनि लास्ती किराँती भनेको काठमाडौँबाट सबभन्दा पहिला भागेर पूर्वतिर लाग्ने किराँती, अनि गास्ती किराँती भनेको चाहिँ अन्तिम पटक काठमाडौँ उपत्यका छोड्ने किराँती भनेर उनीहरूले व्याख्या गर्छन्।
ए
र वंशालीहरूले चाहिँ गस्तीलाई अन्तिम किराँती राजा भन्दै गरेकै छ। भनेपछि त्यो गस्ती र यिनीहरूको यता मुन्दुमको गास्ती अन्तिम किराँती भन्ने व्याख्या चाहिँ लगभग लगभग नजिक नै देखिया छ।
ए
त्यसले त्यो गास्तीको सन्तानहरू चाहिँ गएर बनेपामा केन्द्र स्थापना गर्यो। तर त्यहाँ पनि फेरि आक्रमण भएपछि उनीहरू त्यसपछि दोलखातिर पुग्यो। अनि दोलखामा पुगेर उनीहरू किराँती छापमा बस्यो। त्यहाँ किराँती छापमा पनि उनीहरूले सुरक्षित महसुस नगरिसकेपछि त्यहाँबाट पूर्वतिर लाग्यो भन्ने सारांश चाहिँ त्यस्तो आउँदो रहेछ सर, हुन्छ।
ए
अनि त्यो के हुँदो रहेछ भने काठमाडौँबाट विस्थापित भएपछि यो अहिले भकुण्डे बेसी छ नि सर, भकुण्डे बेसीबाटै बगेर झर्ने, नमोबुद्धबाट झर्छ एउटा खोला दाप्चा, त्यो दाप्चा खोला छ, नमोबुद्धबाट बगेर भकुण्डे बेसी हुँदै तल रोसीमा मिसिन्छ त्यो खोला।
हो हजुर।
त्यो हाम्रो निरकुमार राई भन्ने हाम्रो जुन बान्दा धामी मैले अघि तपाईँलाई भने, त्यो धामीको व्याख्यानुसार चाहिँ के रहेछ भने त्यो दाप्चा खोला किराँती भाषाको हो। त्यहाँ चाहिँ हामी काठमाडौँबाट विस्थापित भएपछि हाम्रो पुर्खाहरू त्यहाँ आयो, त्यहाँ आएर उनीहरूले चाहिँ दोप्चिवा गर्यो अथवा अन्तिम प्रतिबद्धता त्यहाँ उनीहरूले गर्यो कि त्यो मुन्दुम पुकारेर अब हामी चाहिँ यहाँबाट पश्चिम नफर्कने भनेर उनीहरूले त्यहाँ बाटो काट्यो, दोप्चिवा गर्यो।
त्यही भएर दाप्चा भन्ने नाम पनि भयो भन्ने।
हजुर हजुर। अनि त्यो मुन्दुममा चाहिँ त्यसलाई दोप्चिवा होङ्कु भन्दो रहेछ। त्यो दोप्चिवा गरेको अथवा बाटो काटेको, अब यहाँबाट हामी पश्चिम नफर्कने भन्ने कसम खाएको कारणले गर्दा त्यो दोप्चिवाबाट चाहिँ दाप्चा खोला बनेको हो। अनि त्यहाँबाट चाहिँ हाम्रो पुर्खाहरू कोही दोलखातिर छिर्यो, त्यहाँ बस्यो, त्यहाँबाट पनि विस्थापित भएर अनि पुरै पहाडतिर आइपुगेको हो हामी भनेर त्यो मुन्दुमको हाम्रो त्यहाँ त्यो व्याख्या त्यस्तो आउँदो रहेछ। र त्यो हामीले यो पूर्वका किराँतीले त्यो दोलखा चरीकोट चाहिँ हाम्रो पुर्खाहरूसँग सम्बन्धित छ भन्छौँ कि सर।
ए
जस्तो यो साकेला गर्छौँ नि सर हामी, त्यो टुँडिखेलमा गएर हामी साकेला नाच्छौँ, सिली गर्छौँ, नाच्छौँ।
हो हो, साइकल नाच हजुर।
त्यो सिलीको उत्पत्तिको एउटा सिलीको उत्पत्तिको केन्द्र पनि हाम्रो त्यो दोलखा हो सर। हाम्रो व्याख्यामा चाहिँ त्यस्तो आउँछ।
ए
त्यहाँ चाहिँ गएपछि एउटा बुदाहाङ भन्ने राजा थियो, किराँती राजा, उसको चाहिँ सोइसोइला भन्ने चेली थियो। अनि श्रीमती चाहिँ वासाङ कुप्मा र सिल्टाङ कुप्मा भन्ने दुईजना थियो अरे। अनि त्यो भूमि पुज्ने बेलामा अथवा साकेला गर्न नाच्ने बेलामा चाहिँ चेलीले त्यो दोलो लगाइदिनु पर्दो रहेछ क्या सर, शिरमा शिरपोस मुकुट।
ए ए ए हजुर। अँ
चेलीले चाहिँ सोइसोइला भन्ने चेलीले चाहिँ त्यो मुकुट लगाइदिनु पर्ने रहेछ त्यो बुदाहाङ राजालाई।
अँ
तर एकपटक चाहिँ त्यो दोलो लगाइदिने बेला नै अब चेलीलाई रजस्वला भएछ।
अँ
रजस्वला भएपछि चेलीलाई अप्ठ्यारो लागेर अनि त्यो बेला चाहिँ उसले त्यो दोलो छोडी पठाएछ। भएपछि त्यो भुइँमा खस्यो। त्यो भुइँमा खसेपछि चेली अब लज्जित भयो, किनभने त्यो त भुइँमा खस्न हुने चिज होइन। त्यो भएपछि चेली सोइसोइला भाग्यो। अनि त्यहाँबाट ऊ अलप भयो र त्यो सोइसोइलाको खोजी भयो। ए सोइसोइला ल आइज यहाँ चाहिँ दोलो लगाइदिनु पर्यो माइतीलाई राजालाई भनेर भन्दाखेरि ऊ आएन।
अँ
नआएपछि ऊ सधैँको लागि गायब भएपछि उसको स्मृतिमा त्यो सिली नाच्दै, साकेलाको सिली नाच्दै सोइसोइला हो सोइसोइला भन्ने गीत गाउन सुरु गरेको भन्ने हाम्रो त्यो गीतको त्यो साकेला सिलीको त्यो उत्पत्ति नै एउटा उत्पत्ति चाहिँ त्यहाँ भयो।
अँ ए अँ अँ
त्यो दोलो खसेको दोलो खाम हो, त्यो दोलो खसेको खाम अथवा ठाउँ हो। त्यो दोलो खामबाट चाहिँ त्यो दोलो खा भएको हो। र हामीले चाहिँ त्यो चारी साकेला भनेको चारी हो सर, भूमिको पूजा, चारी पुजेको ठाउँ चाहिँ त्यो चरीकोट हो भनेर अहिले पनि हाम्रो पूर्वतिर चाहिँ त्यो व्याख्या आउँछ क्या सर त्यो साकेला गर्ने बेलामा।
ए
अनि त्यस कारणले गर्दामा किराँतीहरू काठमाडौँबाट फर्कँदा पनि 81 होइन क्रमशः र सबै मान्छे होइन भाग्न पर्नेहरू भागे।
फर्केका थिए, भागे, मुख्य मुख्य नेतृत्व गर्नेहरू होइन।
हजुर हजुर।
अनि जो काठमाडौँमा बसे उनीहरूलाई के भयो त?
उनीहरूको बारेमा चाहिँ हाम्रोमा फेरि त्यति धेरै आउँदैन सर, अब सकियो।
उता आउँदैन। तर यहाँ भनिन्छ नि त, यहाँको कतिपय जस्तो ज्यापु समुदायको होइन, अनि चाहिँ उनीहरूको खास उनीहरू चाहिँ किराँत वंशसँगै सम्बन्धित छन् भनेर पनि भन्ने गरिन्छ होइन, अरू इतिहासकारले पनि भन्नुभएको छ।
हजुर
तपाईँलाई के लाग्छ त्यो?
होइन एकदमै सर, त्यो काठमाडौँ उपत्यकाको
किन नेवार समुदाय भनेको त आफैमा विभिन्न जात जाति क्षेत्रबाट आएको मान्छेहरू होइन, सबैको एउटा सम्मिलन भएर अनि बनेको एउटा समुदाय हो नि त। वास्तवमा एउटा जाति भन्दा नि एउटा समुदाय नै समाजै हो नि त किराँत के अरे नेवार त होइन।
नेवार भनेको चाहिँ त्यो सरले भन्नुभएको जस्तो त्यो भाषिक कम्युनिटी नै हो कि, त्यो भाषा बोल्ने भाषिक सांस्कृतिक समुदाय नै हो त्यो।
भाषिक सांस्कृतिक भनौँ होइन।
त्यो भाषा र संस्कृति अवलम्बन गर्ने जति सबै नेवार भयो, तर त्यो भित्रको ज्यापु चाहिँ काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो बासिन्दा हो भन्ने कुरामा त अब धेरै अब विमति नै छैन।
हजुर।
त्यो उनीहरूको दुईवटा कुराले देखाउँदो रहेछ। एउटा चाहिँ उनीहरू खेती किसान गर्छन्, अनि दोस्रो चाहिँ उनीहरूको त्यो रङको प्याटर्न पनि सरले अब याद गर्नुभएको होला। ज्यापुरको दुईवटा रङ हुन्छ क्या, एकदम कालो रङको ज्यापु हुन्छ, काठमाडौँ उपत्यकामा कालो हुनुपर्ने खालको हामी कहाँ आए पनि छैन। अनि एउटा चाहिँ त्यो पहेँलो वर्णको टाइपको अथवा त्यो चिनिया बर्मेली भाषा बोल्नेहरूको अनुहार जस्तो सानो आँखा थेप्चो नाक टाइपको देखिन्छ। त्यसमा त्यो ज्यापु चाहिँ काठमाडौँ उपत्यकाको सबभन्दा प्रथम बासिन्दादेखि लिएर किराँतहरूदेखि लिएर पछिल्लो चरणमा भएको मान्छेहरूको बिचको त्यो जमघटै हो। त्यसमा ज्यापुभित्र चाहिँ मलाई लागेको सबभन्दा पुरानो काठमाडौँको बासिन्दा र अलि पछि आएको किराँतीको सम्मिश्रणबाट बनेको समुदाय होला, मूलत चाहिँ त्यो समुदाय जस्तो लागेको छ मलाई।
ए
कतिपय चाहिँ अब मल्ल राजाहरूलाई लिच्छवीहरूलाई चाहिँ मल्लहरूले हराएपछि तिनीहरूलाई अब ज्यापुकोमा एकदम तल्लो कास्टमा राख्यो भन्ने खालको भनाइ पनि छ, त्यो पनि हुनसक्ला, त्यसरी पनि ज्यापुभित्र मिसिएको होला। तर मेजर पार्ट चाहिँ त्यो काठमाडौँको सबभन्दा पुरानो नाग पूजा गर्ने जाति र किराँतहरूको सम्मिश्रणबाटै बनेको जस्तो लाग्छ सर मलाई त्यो चाहिँ।
तपाईँले यो खालको अध्ययन गर्ने रुचि कहाँबाट आयो?
यो सर यो आकस्मिकै हो। यो म पहिला खासमा यस्तो विषयमा मलाई पटक्कै रुचि हुँदैन थियो र यो अध्ययनको विषय जस्तो पनि मलाई लाग्दैन थियो। यस्तो काम गर्नेहरूलाई म उडाउँथेँ, के तिमीहरू छिन्डो सिन्डो ढङ्गा सुङ्गा के गरिहाल्यो भन्थ्यो। तर पछि चाहिँ यो मलाई यो ढङ्गले हेर्नलाई अलिकति यो मार्क्सवादी विद्याले अलिकति मद्दत गर्यो सर। म अब त्यो वामपन्थी आन्दोलनको वरिपरि नै यसो मतदाता जस्तो मान्छे थिएँ। अनि हाम्रो मामाहरू दाईहरू कम्युनिस्ट राजनीतिमा रहेछन् पञ्चायतकालमा। त्यो सकिएपछि उहाँहरूले त्यो वामपन्थी पुस्तकहरू भरेर आयो। अनि त्यो 46 साल लगत्तै त्यस्तो किताबहरू 47 सालमा पढ्न पाइएछ। त्योबाट अलिअलि बुझ्न त केही बुझिएन त्यो बेला पढेको, तर जे होस् त्यसले चाहिँ वामपन्थी लिट्रेचरसँग अलिकति परिचित गरायो। त्यसले गर्दा म अलि यो वामपन्थी साहित्यतिर अलिअलि मेरो बढी काम झुकाव थियो। पछि वामपन्थी आन्दोलनलाई अलिक अध्ययन गर्दै जाँदा त्यसको अभाव महसुस भयो क्या सर। त्यसको सीमा चाहिँ के रहेछ भने दस्तावेजहरू भव्य भव्य लेख्ने, तर त्यो दस्तावेज चाहिँ केमा सीमित हुने भने मार्क्सदेखि सुरु भएर माओमा गएपछि टुङ्गियो, हजुर नेपाल आउनै परेन, त्यहीँ गएर सकियो। उसले नौलो जनवाद भनिदिएको छ चिनमा, अब यहाँ नौलो जनवाद टपक्कै ल्याइदिइहाल्ने हो, यता समाजवाद भनेको छ समाजवाद ल्याउने हो, अब सकियो। त्यो सूत्र मात्रै हामी कहाँ आइपुग्ने भएको छ। त्यो नेपाली समाजमा त्यो कसरी फिट हुन्छ भन्ने बारेमा कम रहेछ। र कम्युनिस्ट आन्दोलनले नेपाली समाजको इतिहासको बारेमा, त्यसको ऐतिहासिक वर्ग बनोटको बारेमा अनि नेपाली समाजको त्यो मसिनो सांस्कृतिक दार्शनिक पाटोहरूको बारेमा केही पनि चर्चा गरेको देखिएन। बरु त्यसमा अलिकति काम चाहिँ पुष्पलालले गरेको पछिल्लो चरणमा मैले फेला पारेँ। भनेपछि त्यो माओको लिट्रेचर अब यो के अरे लेनिनहरूको लिट्रेचर पढ्दा त ठ्याक्कै सोभियत सङ्घ र चिनको बारेमा त्यत्रो ठुल्ठुलो छलफल छ, यहाँ त हाम्रोमा त केही पनि छैन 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 होइन सर।
नेपालको बारेमा छैन, नेपालीको बारेमा छैन।
अनि यहाँ त्यो छलफल चाहिँ पुष्पलालले अलिकति गरेको देखियो। पुष्पलालले गरेको त्यो छलफलबाट चाहिँ मलाई के महसुस भयो भने ओहो होइन, हामीले नेपाली समाज संस्कृति इतिहासको त यसरी पनि त हेर्न मिल्ने रहेछ भन्ने त्यो कोण चाहिँ त्यहाँबाट आएको छ। उहाँले जस्तो पुष्पलालले नेपालमा मातृसत्ता भन्ने एउटा लामो निबन्ध लेख्नु भएको छ, अनि राजतन्त्रको उत्थान पतन र भविष्यको बारेमा पनि लामो निबन्ध लेख्नु भएको छ।
ए
नेपाली संस्कृतिको बारेमा पनि निकै राम्रोसँग उहाँले त्यो व्याख्या गर्नुभएको छ, जहाँ चाहिँ प्राग इतिहाससँग त्यो नेपाल पुरानो समयदेखि त्यो समाज विकाससँग जोडेर उहाँले व्याख्या गर्नुभएको छ कि नेपाली समाजको। ओहो भनिसकेपछि त यो पो नयाँ हुने रहेछ जस्तो लागेर अनि म आफै किराँती समुदायको पनि भएकोले गर्दा म यता लागेँ सर।
ए
अनि यसमा चाहिँ मलाई खास गरिकन हाम्रो यो चाम्लिङहरूको संस्थाले, किराँत र चाम्लिङ खाम माध्यम भन्ने छ, उहाँहरूले पहिला मुन्धुम कलेक्सन गर्नको लागि जिम्मा दिनुभयो। अनि जिम्मा त्यो कलेक्सन गर्दै जाँदा एक दुई वर्ष त खास ऊ नै गरिएन, त्यो रुचि नै भएन, बुझिएन। अब त्यो मुन्दुममा पुरै शास्त्रीय भाषा हुन्छ सर, बोलचालको भाषा हुँदैन, केही पनि बुझिएन अनि बडो रुचि भएको थिएन। अनि त्यसलाई उतारेर त्यसको अर्थहरू हामीलाई गएर सोध्न थालेपछि चाहिँ ए यसको कनेक्सन यता देखिने रहेछ, यसको कनेक्सन यता हुने रहेछ भन्ने जस्तो भयो सर।
ए
अनि चाहिँ त्यसले किराँतीहरूको त्यो दर्शन बारेमा पनि बताउने, जुन चाहिँ मैले त्यो पढेको थोर बहुत पढेको मार्क्सवादको धेरै नजिक, अनि मार्क्सवादले भनेको समाज विकासको त्यो कथाहरू चरणहरू त सबै त्यो मुन्दुममा कथाको रूपमा छ, इतिहासको कुरा पनि त्यसैमा छ। ओहो यो त महत्त्वपूर्ण चिज रहेछ। अनि यो त मार्क्सवादले परिकल्पना गरेको समाज जुन छ त्यो समाजको चित्र चाहिँ यो किराँती संस्कृति र मुन्दुममा पो रहेछ भन्ने भएपछि चाहिँ अनि चाहिँ म एकदमै धेरै आकर्षित भएर अनि त सर मलाई अब कसैले काम लाउनै परेन, अन्त आफै दगुर्न थालियो हजुर।
सेल्फ मोटिभेटेड होइन? ए पुरै अहिले त अब पुरै त्यो यही ध्यानमा लाग्नु भएको छ।
त्यस्तै थियो हजुर।
तर हाम्रो इतिहास हेर्दाखेरि चाहिँ नि अलिकति यो खालको अध्ययन, अझ मौखिक ज्ञान प्रणालीलाई हेर्ने कुरा र यो किराँत कालको इतिहासलाई यो ढङ्गले हेरेर व्याख्या गर्ने काम अलिक कमै भएको छ नि त, किन भयो होला? किन इतिहासकारहरूले धेरै चाख देखाएनन् होला? के भयो?
यो चाहिँ सर मैले देखेको हाम्रो ज्ञान र प्रमाण केलाई मान्ने भन्ने कुरामै समस्या छ, सैद्धान्तिक रूपमै समस्या छ। यो चाहिँ हाम्रो निमित्त ज्ञान चाहिँ अक्षर मात्रै ज्ञान हो, अक्षरमा लेखिएको चिज मात्रै प्रमाण हो हामी कहाँ। अक्षर मात्रै ज्ञान र प्रमाणको अन्तिम स्रोत मानेर हाम्रो यो के अरे बौद्धिकहरूले काम गरिरहेको कारणले गर्दाखेरि यस्तो मौखिक ज्ञान प्रणालीलाई त ज्ञान नै नमान्ने चलन छ। यो त ज्ञान नै होइन खासमा, यो भनेको रूढिवादी जस्तो मात्रै हामी ठान्छौँ, यो भनेको उडन्ते यो स्वैर कल्पना जस्तो मात्रै हामी ठान्ने भएकोले गर्दा यो बुझाइको हाम्रो त्यो सैद्धान्तिक रूपमै गलत बुझाइ भएकोले गर्दा हामी यतातिर छिरेकै छैनौँ सर। यसको निमित्त चाहिँ अब यो खास गरिकन हाम्रो शिक्षा प्रणाली र ज्ञान प्रणाली सम्बन्धी त्यो बुझाइमै पुरै परिवर्तन गरेर यसलाई चाहिँ हामीले यो मौखिक ज्ञानलाई पनि ज्ञान मानेर हाम्रो औपचारिक त्यो शिक्षाको केन्द्रहरूमा यसलाई छिराएपछि मात्रै अनि त्यसले चाहिँ नेपाली समाजलाई खास रूपमा बुझ्न चाहिँ त्यसपछि मात्रै सकिन्छ सर। अनि मात्रै हामी त्यतातिर आकर्षित हुन्छौँ।
ए त्यस्तो लाग्छ तपाईँलाई।
मलाई चाहिँ त्यस्तो लागेको छ।
तर इतिहास पढ्दाखेरि तपाईँलाई अलिक बढी अलि वस्तुनिष्ठ हिसाबले लेखेको इतिहासहरू चाहिँ इतिहासकारहरू को को देख्नुभयो नेपालमा?
अब यो हजुर होइन, मैले चाहिँ यो खास गरिकन इतिहासकार, नेपालको इतिहासकारहरूलाई दुई तीन क्याटेगोरीमा हेर्नुपर्छ जस्तो लागेको छ।
अलि अप्ठ्यारो प्रश्न त हो।
एउटा चाहिँ यहाँको नेपाली समाजलाई नै मूल मानेर इतिहासको व्याख्या गर्ने एउटा इतिहासकारहरू, जस्तो त्यस्तो इतिहासकारहरूको अगुवाई चाहिँ मैले यो खास गरिकन बाबुराम आचार्य अनि कमल प्रकाश मल्लहरूले अनि धनवज्र बज्राचार्यले अलिक बढी नेतृत्व गरेको जस्तो देख्छु। अर्को चाहिँ हाम्रो के छ भने बाहिरको प्रमाणहरूको आधारमा नेपालको इतिहासलाई व्याख्या गर्ने एउटा इतिहासकारहरूको समूह छ। त्यो चाहिँ हाम्रो खास गरिकन ज्ञानमणि नेपाल, इतिहासकारकै नाम लिँदाखेरि ज्ञानमणि नेपालले त्यो कोणबाट इतिहासको व्याख्या अलिक बढी गर्नुहुन्छ। उहाँले नेपालको कुनै पनि जस्तो नेपाल नाम कसरी रह्यो भन्नको निमित्त पनि उहाँले भारतको त्यो संस्कृत ग्रन्थहरूमा गएर निपबाट नेपाल भयो भनेर उहाँ त्यहीँ पुग्नुहुन्छ। अब जस्तो यो हाम्रो उदयपुरमा मैना मैनी भन्ने ठाउँ छ सर, त्यो धेरै पुरानो सेन्टर हो, त्यहाँ लिच्छवी लिपि पनि भेटिएको छ।
हजुर।
त्यो मैना मैनीको व्याख्या गर्नको निमित्त पनि उहाँ संस्कृतकै टेक्स्टमा इन्डिया नै पुग्नुभयो। तर त्यहाँ मैले गएर बुझ्दाखेरिमा त्यो के रहेछ भने खासमा त्यसको नाम नै मैना मैनी नै होइन रहेछ। त्यो मैना मैनी भन्ने शब्द प्रयोग भएको त 50 सालदेखि यता मात्रै रहेछ, त्योभन्दा अगाडिको त्यसको नाम चाहिँ मेतना तेन छ।
ए
मेतना तेन, तेन भनेको गाउँ, मेतना भनेको कुनै किराँतीहरूको पुर्खा।
त्यहाँ उदयपुरको त्यो हिस्ट्रीमा त उसले कौशल चेम्जोङले पनि इतिहास किताबै लेख्नु भएको छ होइन?
गर्नुभएको छ, गर्नुभएको छ। तर 50 साल अथवा यो के अरे 46 साल अथवा त्यो वरिपरिमा स्थापित भएको शब्दलाई समातेर उहाँ इन्डिया पुग्नुभयो क्या। त्यसले उहाँले त त्यो व्याख्या गर्दा उहाँले ल्याएको जुटाएको महिना महिनाको व्याख्याको निमित्त जुटाउनु भएको प्रमाण त गलत होइन, तर त्यसले महिना महिनाको व्याख्या सही रूपमा गर्दैन, त्यो त गलत व्याख्या भयो भनेपछि हामी कहाँ चाहिँ इतिहासको दुईवटा यो प्याटर्न छ। एउटा एमिक पर्सपेक्टिभ भन्न सकिएला यसलाई, जुन चाहिँ बाबुराम आचार्य, मूलत बाबुराम आचार्य र कमल प्रकाश मल्लले नेतृत्व गर्छन्। अर्को चाहिँ एटिक पर्सपेक्टिभ भन्न सकिन्छ, त्यो चाहिँ खास गरिकन हाम्रो ज्ञानमणि नेपाल ले गर्नुहुन्छ जस्तो लाग्छ नेतृत्व।
ए
अब यो दुईवटाभन्दा पर रहेर इतिहासको अलिक व्याख्या गर्नेहरूमा चाहिँ हाम्रो अहिले खालि खास गरिकन वामपन्थी आन्दोलनको नजिक रहेको र त्यो धारको नेतृत्व चाहिँ खास गरी इतिहास भनेको चाहिँ त्यो घटना र कुनै राजाले गरेको कामहरूको वर्णन मात्रै होइन, त्यो चाहिँ सिङ्गो समाजको विकासको चरणहरूलाई हामी हेर्नुपर्छ, मान्छेहरूको बिचको सम्बन्धलाई हामीले हेर्नुपर्छ भनेर व्याख्या गर्ने अर्को तेस्रो धार पनि छ। त्यो चाहिँ खास गरिकन पुष्पलालले नेतृत्व गर्ने अनि पछिल्लो चरणमा आएर सीताराम तामाङले, र अब पछिल्लो चरणमा त निकै काम भएको छ त्यसमा, त्यो समूह छ।
केदारनाथ प्रधान भन्नेले पनि लेख्नु भएको छ।
केदारनाथ प्रधान, हजुर केदारनाथ प्रधान के अरे त्यसमा चाहिँ अब जस्तो पुष्पलाल, केदारनाथ प्रधान, मदनाथ प्रसिद्ध, सीताराम तामाङहरू अहिले पछिल्लो चरणमा त धेरैले त्यो काम गर्दै हुनुहुन्छ।
तपाईँ पनि त्यही धारमा आफूलाई देख्नुहुन्छ?
मलाई पनि अलि अलि नजिक म त्यहीँ हुन्छु सर, अलि नजिक त त्यही हुन्छु।
ल ठिक छ। सुन्नुहोस्, अब फेरि हामी पहिलेकै स्टोरीमा फर्क्यौँ होइन। जब किराँतहरू यहाँबाट काठमाडौँबाट पूर्वतिर लागे नि त होइन, पूर्वतिर विभिन्न चरणमा लागे होला, जे होस् गए, पूर्वैतिर पनि पहिलेदेखि नै किराँत थिए होइन। तर अहिले किराँत हेर्दाखेरि हामीले सुरुमा पनि किराँत शब्दको एउटा वर्गीकरण अथवा त्यसको परिभाषालाई हेरेको थियौँ होइन। तर किराँत हेर्दा अहिले त विभिन्न जात जाति देखिन्छ नि त, राई पनि भयो, लिम्बु पनि भयो, सुनुवार भयो, अरू धेरै छन् नि त होइन, 10-12वटै होलान् होइन। यो किन विभिन्न जस्तो राई लिम्बु यस्तोमा कसरी डिभिजन आयो त पछि गएर जस्तो लाग्छ तपाईँलाई?
यो पछिल्लो
जस्तो राई भनेको उपाधि हो भनेर भनिन्छ होइन।
एउटा त्यो पनि छ सर। यो हाम्रो पछिल्लो परिचय चाहिँ तपाईँको खास गरिकन काठमाडौँ उपत्यकाबाट फर्किसकेपछि धेरै पछि भएको रहेछ सर। त्यो हामी कहाँ चाहिँ यो सामै र पाछा भन्ने मौखिक वंशावली सिस्टम छ। त्यो मौखिक वंशावली सिस्टम हेर्दाखेरिमा चाहिँ हामी काठमाडौँबाट फर्किसकेपछि पहिला अलरेडी त्यहाँ मान्छे पनि थियो नै, किराँतीहरू अथवा नागजातिहरू पनि त्यहाँ थियो। यहाँबाट गइसकेका मान्छेहरू त्यहाँ मिसियो। त्यो मिसिसकेपछि त्यसको निकै पछाडिको समयमा मात्रै तपाईँ 1800 2000 वर्ष अगाडि उनीहरू यहाँबाट विस्तार भएर पुगे होला भन्ने मेरो अनुमान छ त्यो कथा र हेर्दाखेरिमा। अनि त्यसको धेरै पछि मात्रै उनीहरूले चाहिँ आफूलाई फरक फरक रूपमा चिनाउन थालेको रहेछ। जस्तो बान्तावा राई र चाम्लिङ राईको पुर्खा त एउटै छ सर,
ए
एउटै पुर्खाबाट एक थरी बान्तावा भएको छ, एक थरी चाम्लिङ भएको छ, अनि एक थरी चाहिँ फेरि दुमी राई भएको छ।
ए
त्यो भनेको हाम्रो माननीय टङ्क राई हुनुहुन्थ्यो, उहाँहरू पनि एउटै पुर्खाको छन्। हामी एउटै पुर्खाको सन्तान चाहिँ तीन भाषिक समूह भएको छौँ क्या सर। किन त्यस्तो भएको छ भने हामी तिनवटा फरक भूगोलमा लामो लामो समय बसेपछि हाम्रो मूल भाषा त एउटै रह्यो, तर त्यसमा हामीले थप फेरि नयाँ भाषाहरू शब्दहरूको विकास गरेछौँ। ठ्याक्कै यही सिस्टमबाट नै किराँतहरू विभिन्न नामबाट परिचित हुन पुगे। जस्तो अब यो यही वरपर बस्नेहरू मध्ये काठमाडौँको नजिक सबभन्दा नजिक बस्नेमा मध्ये चेपाङ छ नि सर, चेपाङहरू पनि किराँती नै हुन्, पूर्वतिर नगएको किराँती। अनि अब जस्तो दोलखातिर गयो भने यो थामी, जिरेल, सुरेल, हायु, यो सुनुवारहरू पनि आफूलाई किराँती नै भन्छन्। अब उता गएपछि मधेसतिर गइसकेपछि यो धिमाल, मेचे राजवंशीहरूले आफूलाई किराँतै भन्छ,
राजवंशीहरूले फेरि कोच भनेर पनि भन्छ नि त
कोच पनि भन्छन्, हजुर कोच पनि भन्छन्। अनि उनीहरूलाई चाहिँ हामी मधेसको किराँती भन्छौँ। अनि अब तर कस्तो छ भने यो किराँती भनेर अहिले चिनाउने एउटा समूह भयो जुन पूर्वमा केन्द्रित छ। त्यो पूर्वमा बस्नेहरूले आफूलाई किराँती भनेर चिनाउने भएकै कारणले गर्दा सम्भव त हुनसक्छ संस्कृत ग्रन्थमा चाहिँ पूर्वी नेपाललाई किराँत देश नै भनेर भनिँदो पनि रहेछ। तर किराँत भनेर आफूलाई नचिनाउनेहरू पनि खासमा किराँतै हुन्। किनभने यो संस्कृत ग्रन्थ, त्यसपछि यो विदेशी यात्रीहरूको त्यो यात्रा वर्णन अनि अहिलेको स्कलरहरूको व्याख्या हेर्दा चाहिँ यो लद्दाख छ नि सर, भारतमा पर्छ के अरे त्यो लद्दाख, भारतको लद्दाखदेखि लिएर यो नेपाल अनि गङ्गाको उत्तरी बेल्ट हुँदै त्यो परसम्म आसामसम्मको क्षेत्र चाहिँ किराँती मूलको मान्छेहरू बस्ने क्षेत्र हो भनेर भनिँदो रहेछ।
भनेको त्यसमा। अनि आर्यहरू कहिले आयो होला त, खस आर्य अहिलेको जो छ
ठ्याक्कै अब त्यो हाम्रो उमा चाहिँ मुन्दुममा चाहिँ त्यति धेरै त्यसले व्याख्या गर्दैन होइन सर। तर अब त्यो स्कलरहरूले भनेको अनुसार त अब ईसापूर्व 1500तिर चाहिँ आयो र 2600तिर चाहिँ बिहारतिर आइपुगेको थियो भन्छन् क्या सर। त्यो गङ्गा बेल्टमा र बिहारको बेल्टमा आइपुगेको थियो 2600 वर्ष पछि, ईसापूर्व 600मा चाहिँ त्यहाँ आइपुग्यो भन्ने छ।
गङ्गा बेल्टमा।
त्यसैलाई आधार बनाएर यो माइकल विजेल भन्ने एकजना विद्वानले चाहिँ के भन्नुभएको छ भने अथर्ववेद लेखिएको ईसापूर्व 1100मा हो। ईसापूर्व 1100मा लेखिएको अथर्ववेदमा किराँतको बारेमा उल्लेख छ। तर त्यो बेलासम्म आर्यहरू चाहिँ तपाईँ गङ्गाको मैदान र बिहार एरियासम्म पुगिसकेका थिएन। भन्नुको अर्थ उसले चाहिँ काठमाडौँभन्दा पूर्वको मान्छेले चिनेकै थिएन। त्यस कारण गर्दामा त्यो अथर्ववेदमा उल्लेख भएको किराँत चाहिँ यो हिमाञ्चल प्रदेश र हिमाञ्चलदेखि लिएर काठमाडौँ उपत्यकासम्मको मान्छेलाई भनेको होला। त्यो अथर्ववेदको किराँत चाहिँ उनीहरू मात्रै होला भनेर उहाँले व्याख्या गर्नुभएको रहेछ।
ए ए ए
अनि त्यो सम्भवतः त्यो हुन पनि सक्छ, किनभने अनि तर पछि फेरि एउटा यो के अरे एउटा पोलेमी भन्ने ऊ रहेछन्, त्यो स्कलर त्यो बेलाको ठुलो ग्रिक रोमनको स्कलर, यो 200 शताब्दीतिरको, उसले चाहिँ फेरि के लेखेको रहेछ भने सन् होइन सन् 200तिरको, सन् 200तिरको रहेछ।
भनेको इस्वी पूर्व 200 सन् 200।
त्यो ग्रिको रोमन भन्ने मुलुक नै हुँदाको बेलाको ठुलो स्कलर त्यो ज्योतिष शास्त्री रहेछन् तिनी। उनी पनि इन्डिया आइपुगेको रहेछ र उनले चाहिँ इन्डिया आइसके पछाडि किराँतहरूको बारेमा थोरै उल्लेख गरेको रहेछ।
ए
किराँतहरूको बारेमा उल्लेख गर्दाखेरिमा चाहिँ यो गङ्गाको बेल्ट र गङ्गाको घाँटीमा बस्छन् किराँतहरू र गङ्गाबाट पूर्वतिर बस्छ किराँतहरू भनेको रहेछ।
ए
भनेपछि 1800 1900 वर्ष अगाडितिर आइसके पछाडि चाहिँ आर्यहरूले अथवा विदेशी स्कलरहरूले किराँतीहरू भनेको चाहिँ काठमाडौँभन्दा पूर्वको पनि मान्छे किराँती नै हो भनेर उनीहरूले भन्न थालेको रहेछ।
महाभारतमा नि उल्लेख छ होइन?
उल्लेख छ, महाभारतमा उल्लेख छ।
त्यही त। यो नि किराँत समुदायको प्रसङ्ग आउँदाखेरि खास गरी अघि पनि तपाईँले भन्नुभयो स्थायी खालको संरचना नबनाइकन पूजाआजा गर्ने चलनहरू होइन, प्रकृतिलाई पूजा गर्ने, खोला नाला पर्वत होइन, यस्तो खालको पनि चलनहरू छ नि त। अनि शिलाहरूलाई, अनि यही सिलसिलामा तपाईँले एउटा यो बारेमा नि अलिकति बताइदिनु होला होइन, प्रकृतिसँगको यो सम्बन्ध। अनि तपाईँले स्टडी गरेको एउटा जर्नल आर्टिकल पनि मैले देखाएको थिएँ, यो बैथर भन्ने जुन वज्रढुङ्गा भनौँ न होइन, यो पनि एउटा निकै यसको सांस्कृतिक महत्त्व छ किराँत परम्परामा भन्ने छ।
हजुर हजुर
यो के हो बैथर भनेको, यो वज्रढुङ्गा भनेको
यो वज्रढुङ्गा चाहिँ सर यो किराँतीहरूको पूर्वतिर गयो भने हरेक किराँतीको घरमा यो हुन्थ्यो। अहिले चाहिँ त्यो घर भत्किने क्रममा पुरानो घरहरू भत्काएर नयाँ बनाउने क्रममा त्यो धेरै चाहिँ मासिएछ। मैले त्यो फिलो गर्दाखेरिमा मेरै दुईवटा गाउँमा गरेको थिएँ सर। त्यो गर्दाखेरिमा चाहिँ सबैले मेरो घरमा थियो दुईवटा तिनवटा एउटा थियो, तर पहिले भूकम्पले घर बनेपछि भत्किएपछि मैले अर्को बनाएँ अथवा मैले पुरानो घर बनाएपछि अर्को बनाएँ भन्ने बनाउँदाखेरिमा त्यो हरायो भनेर भने। अनि मैले अलिक कम नै नमुना त कलेक्सन गरेँ।
त्यो के हो खासमा?
तर त्यो चाहिँ के रहेछ भन्दाखेरिमा हाम्रो निमित्त चाहिँ त्यो सांस्कृतिक औजार हो किराँतीहरूको लागि चाहिँ, त्यसको सम्बन्ध चाहिँ हाम्रो पुर्खाहरूसँग छ भनेर पुर्खासँगको कनेक्सन देखाउने एउटा त्यो सांस्कृतिक वस्तु हो त्यो एउटा। किनभने हामी चाहिँ त्यो बैथर भन्ने बन्चरो आकारको हुन्छ, त्यो कालो रङको ढुङ्गा नै हो सर, त्यो ठ्याक्कै ढुङ्गाकै बन्चरो हो।
ढुङ्गा नै हो।
अनि त्यो ढुङ्गाको बन्चरोलाई चाहिँ हामी माथि आकाशबाट पारुहाङले खसाउने हतियार हो भनेर हामी भन्छौँ। त्यो चट्याङ पर्दाखेरिमा पर्ने ढुङ्गा पनि भन्छौँ त्यसलाई। तर त्यो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ धामीहरूले चाहिँ आफ्नो औजारको रूपमा प्रयोग गर्छन् त्यसलाई सर।
ए
त्यो औजार चाहिँ प्रयोग गरिसकेपछि कुनै शत्रुलाई हान्न पऱ्यो भने त्यसलाई चाहिँ अदृश्य बाणको रूपमा हामी प्रयोग गर्छौँ भनेर उनीहरू भन्छन् र धामी धामीको बिचमा झगडा हुँदा पनि त्यसले हामी हानाहान गर्छौँ भनेर भन्छन्।
ए
भनेको उनीहरूको निमित्त त्यो सांस्कृतिक औजार हो धामीहरूको लागि। अनि फेरि त्यो किराँती समुदायमा चाहिँ त्यो बैथर लुङ चाहिँ औषधिको रूपमा प्रयोग हुन्छ सर।
ए
त्यो प्रयोग गरेपछि अब पेट दुख्ने, सोला हान्ने अथवा त्यो बच्चा जन्मन गाह्रो भएको बेला त्यसको लेपन लगाउने यस्तो थुप्रो कामहरू गरिँदो रहेछ। र त्यो घरमा राख्यो भने चट्याङ पर्दैन, घर जोगिन्छ भन्ने हाम्रो विश्वास पनि रहेछ। यसरी यो तीन थरी विश्वास त्यहाँ नजिक रहेछ सर। धामीको फरक खालको विश्वास छ, समुदायको फरक खालको विश्वास रहेछ त्यहाँ नजिक।
ए
तर त्यो चाहिँ खासमा त्यो वज्र ढुङ्गा चाहिँ माथि आकाशबाट परेको ढुङ्गा त्यो होइन। त्यो चाहिँ खासमा कुनै बेलाको पुर्खाहरूले प्रयोग गरेको त्यो ढुङ्गाको हतियार हो सर, त्यो ढुङ्गे हतियार हो त्यो।
ए ए
अनि ठ्याक्कै त्यो ढुङ्गे हतियार चाहिँ काठमाडौँ उपत्यकासम्म पाइन्छ। अनि काठमाडौँ उपत्यकादेखि लिएर त्यो आसामसम्म पाइन्छ क्या सर। त्यो ठ्याक्कै
कसरी भन्नुहोस् त, काठमाडौँमा कसरी पाइयो, आसाममा कसरी पाइयो, त्यसको प्रमाण?
यो चाहिँ आसाममा चाहिँ उत्खनन गर्दाखेरिमा त्यो जमिन मुनि नै भेटेको कारणले गर्दा त्यसको कार्बन डेटिङ गरिएको रहेछ।
ए
कार्बन डेटिङ गरिएको कारणले गर्दा त्यो आसामको त्यो बैथरलुङ अथवा वज्रढुङ्गा अथवा त्यसलाई नियोलिथिक टुल्स चाहिँ 4000 वर्ष जति पुरानो हो भनेर त्यहाँको व्याख्या भयो। त्यसको चाहिँ त्यसको सँगै बनावट चाहिँ पूर्वी पहाडमा पाइने त्यो बैथरलुङ अथवा वज्रढुङ्गाको बनावट समान खालको भएको कारणले गर्दाखेरिमा त्यसको त्यो कम्पेरेटिभ एजिङ गरेको थियो सर।
ए
बनावट एउटै छ, त्यस कारणले गर्दा यो नेपालको पूर्वी पहाडको लागि पनि 4000 वर्षसम्म पुरानो मान्न सकिन्छ भन्ने आयो।
ए
फेरि काठमाडौँ उपत्यकामा पनि यो डुमाखालमा मोहन खनाल लगायत कसले काम गर्नुभयो जस्तो लाग्छ, त्यो गर्दाखेरिमा त्यहाँ पनि फेरि भेटियो सर त्यो ढुङ्गा। र बाहेक पनि मान्छेले कलेक्सन गरे, जस्तो हाम्रो भोज के अरे भक्तपुरको पुरुषोत्तम लोचन श्रेष्ठहरूले पनि त्यो कम्युनिटीमा भएको कलेक्सन गर्नुभयो, त्यो बैथरलुङ चाहिँ त्यो कम्युनिटीमा कलेक्सन गर्नुभयो।
ए भक्तपुरको त्यहाँ कम्युनिटीमा पनि रहेछ त्यो।
र त्यो चाहिँ आसामको पूर्वी पहाडको र काठमाडौँ उपत्यकाको बैथरलुङको अथवा वज्रढुङ्गाको अथवा त्यो नियोलिथिक टुल्सको चाहिँ बनावट एउटै रहेछ सर।
ए
त्यो एउटै भएको कारणले गर्दाखेरिमा आसामदेखि मान्छेहरू पूर्वी पहाड किराँतहरूको अहिलेको भूगोल हुँदै काठमाडौँ उपत्यकासम्म उनीहरू आइपुगेको थियो, उनीहरूको कनेक्सन थियो भन्ने कुरा चाहिँ त्यसले देखाउँदो।
ढुङ्गे युगकै पनि कतिपय कुराहरू आउने भयो त्यो त होइन।
एकदमै सर, हो एकदमै त्यसले देखाउँदो रहेछ सर।
ए ओके। यो प्रकृतिसँगको नि यो सम्बन्ध चाहिँ कस्तो हो भन्नुहोस् त। जस्तो मैले कुन प्रसङ्गमा भनेको भने अहिले पनि जस्तो अघि तपाईँले प्रसङ्ग निकाल्नुभयो सप्तकोशीको जुन खुवालुङ भन्ने जुन ढुङ्गा छ होइन, त्यो नदीको बिचमा, त्यसलाई एकपल्ट त्यहाँ मोटरबोट चलाउने भनेर हटाउने भनियो होइन, धेरै ठुलो विवाद अनि प्रतिरोध भएपछि त्यो अहिले त्यो अगाडि बढेन।
हजुर हो सर।
अहिले यो पाथिभराको यो मुकुमलुङ पाथिभरामा पनि त्यहाँ केबल कार बनाउने कुराको त्यहाँ प्रतिवाद भइरहेछ, विरोध भइरहेछ होइन, बनाउनु हुँदैन भन्ने छ। त्यसले हाम्रो सांस्कृतिक परम्परा यो धर्ममाथि चाहिँ यो आस्थामाथि चाहिँ प्रहार भइरहेछ भन्ने छ। यो चिजहरूलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो सर यो अब हाम्रो अहिलेको यो वैज्ञानिक आँखाबाट हेर्दाखेरि मात्रै त्यो धेरै त्यसको अर्थ नहोला, तर त्यो किराँतीहरूको लागि चाहिँ एउटा रुख खोला ढुङ्गा चाहिँ त्यो फगत रुख ढुङ्गा खोला मात्रै नहुँदो रहेछ। त्योसँग उसले आफ्नो कथालाई जोडेको हुँदो रहेछ, आफ्नो ज्ञानलाई जोडेको हुँदो रहेछ, आफ्नो विश्वासलाई पनि त्यहीसँग जोडिदिएको कारणले गर्दा उसको निमित्त त्यो चाहिँ महत्त्वपूर्ण हुने रहेछ। र त्यो ढुङ्गा मासिँदा, त्यो खोला मासिँदा अथवा त्यो प्रकृति मासिँदाखेरिमा उसको आफ्नो विश्वास प्रणाली, ज्ञान प्रणाली, इतिहास सबै कुरा मासिने भएकोले गर्दाखेरिमा त्यसको त्यतातिर उसको लगाव अलिक बढी हुँदो रहेछ त्यसमा। अब हाम्रोमा चाहिँ सर यो कस्तो छ भने ढुङ्गा एउटा हुन्छ, तर त्यो ढुङ्गा मार्फत हामी इतिहास भनिराखेको हुँदो रहेछ कि आफ्नो इतिहास भनिराखेको हुँदो रहेछ। जस्तो मैले अघि सुरुमा पनि भने, खुवालुङबाट चाहिँ हाम्रो पुर्खाहरू छुट्टिएर कोही मधेसतिर बस्यो, कोही पहाडतिर उक्लियो भनेपछि त्यो खुवालुङको त्यो ढुङ्गा चाहिँ इतिहासको सिम्बल भयो। त्यो चाहिँ अक्षरमा लेखिएको होइन, तर त्यो आफ्नो इतिहासको कथा चाहिँ उसले त्यो ढुङ्गासँग जोडेर भन्दो रहेछ। अनि फेरि त्यो धामीहरूले रिचुअल जर्नी गर्छ भनेको चिन्ता बस्दाखेरिमा चाहिँ सब शाब्दिक रूपमा मुन्दुममा चाहिँ म यो ठाउँ पुगेँ, यो ठाउँ पुगेँ, यहाँ यहाँ जाँदैछु, यसो यसो गर्दैछु भनेर वर्णन गर्दै जाँदा खुवालुङ पुग्छ उसले।
ए
खुवालुङ पुग्दाखेरिमा चाहिँ उसले चाहिँ त्यहाँ ऊ के गरे, त्यो आफ्नो आध्यात्मिक शक्ति आर्जन गर्छ क्या सर, आर्जन गर्छ, नवीकरण गर्छ। भनेपछि त्यो धामीको लागि चाहिँ उसको त्यो आध्यात्मिक पावर सेन्टर हो त्यो ढुङ्गा। फेरि अब फेरि अर्को कोणबाट हेर्दाखेरिमा चाहिँ त्यो खुवालुङको ढुङ्गा चाहिँ फेरि ज्ञानको सिम्बल पनि हो हाम्रो लागि चाहिँ रहेछ। किनभने किराँतीको पुर्खाहरूमध्ये एकजना रुङ भन्ने पुर्खा चाहिँ त्यो बायुङ राईहरूले त्यो कथा भन्छन्, ओखलढुङ्गाको बायुङ राईहरूले भन्ने त्यो कथामा चाहिँ रुङ भन्ने उनीहरूको पुर्खा खुवालुङमा आइपुगेपछि एक महिना उसले त्यो पार गर्न सकेन त्यो खुवालुङ, चराको भोग दिनु पर्थ्यो। अनि उसले ध्यान गरेर अब कसरी गर्ने, कसरी पार गर्न सकिन्छ भने एक महिनासम्म बसेर ध्यान गर्यो अरे। त्यो ध्यान गर्दाखेरिमा चाहिँ उसले 5 थरी ज्ञान प्राप्त गर्यो। त्यो 5 थरी ज्ञान चाहिँ उसले कसले यो दुरुपयोग नगरिकन समाजमा बाँड्न सक्छ भन्दा हलेसीको गुफामा यो पातेसुङ र खारू भन्ने दुईजना मान्छे छ, उनीहरूले बाँड्न सक्छ भन्ने अन्तर्ध्यानबाट देख्यो अरे। त्यसपछि चाहिँ चरा मारेर चराको भोग दिएर त्यो मान्छे चाहिँ खुवालुङ तरेर आयो भन्छ। र त्यो 5वटा ज्ञान चाहिँ ल्याएर उसले हलेसीमा आयो। त्यो पातेसुङ र खारू भन्ने मान्छेले मान्छे जम्मा गरे त्यहाँको किराँतीहरूलाई, अनि एक हप्तासम्म आफ्नो जानेको ज्ञान उसले त्यहाँ दियो। र खारू भन्ने मान्छेले खेती किसानको ज्ञान फैलायो, पातेसुङ भन्ने मान्छेले चाहिँ मुन्दुमको ज्ञान फैलायो भनेर भन्दो रहेछ सर। भनेपछि किराँतीको लागि त्यो खुवालुङको ढुङ्गा चाहिँ ढुङ्गा मात्रै भएन, त्यो ज्ञानको सिम्बल पनि भयो। भनेको सिँगै प्रकृतिलाई हामी हाम्रो ज्ञान, इतिहास, हाम्रो शक्ति प्रणाली त्यो विश्वास प्रणालीसँग जोडेको हुँदो रहेछौँ क्या सर। त्यस कारण गर्दाखेरिमा किराँतीहरूको लागि चाहिँ त्यसको महत्त्व रहेछ।
त्यसलाई हटाउने खालको त्यो अतिक्रमण गर्ने अहिले त रोकियो नि होइन त्यो कोसिस।
अहिले रोकियो सर, त्यो रोकियो सर।
अनि यो मुकुमलुङको चाहिँ स्टोरी के हो त्यहाँ, त्यसको मान्यता चाहिँ के हो?
मुकुमलुङ चाहिँ अब त्यो खास गरिकन लिम्बूहरूको यो अब उहाँहरूले भन्दाखेरिमा त यो युमाहरूले नै तपस्या गरेको तान बुनेको थलोको रूपमा त्यसलाई लिनु हुँदो रहेछ। त्यो उहाँहरूको पनि पुर्ख्यौली थलो, पितृ थलो नै हो त्यो, पवित्र थलो नै हो त्यो। भनेको त्यो ज्ञानसँग सम्बन्धित भएको, पुर्खासँग सम्बन्धित भएको अनि त्यो इतिहाससँग सम्बन्धित भएको थलो र उहाँहरूको लागि चाहिँ त्यो एउटा आध्यात्मिक शक्ति भनेर मान्ने हो भने त्यो आध्यात्मिक शक्ति चाहिँ आर्जन गर्ने थलो पनि हो त्यो। समाजले पनि अनि त्यो धामीहरूले पनि आर्जन गर्ने थलो हो र त्यसलाई चाहिँ त्यसको त्यो पवित्रता अथवा त्यसको अहिलेको स्तरमा त्यसको महत्त्व स्थापित गर्नको निमित्त त्यसलाई त्यो लिम्बु समाजले निकै लामो समयदेखि त्यसको महत्त्व स्थापित गर्दै ल्याएर मात्रै त्यो अहिले त्यसको उचाइ त्यो हदमा पुगेको हो। तर अब अहिले चाहिँ खास गरिकन यो हाम्रो मैले देखेको चाहिँ एउटा विकासबारे नै हामीले अलिक पुनर्विचार गर्नुपर्ने जस्तो लागिरहेको छ, विकासको मोडालिटीबारे नै। जुन चिजसँग हाम्रो सांस्कृतिक आत्मिक पाटोहरू जोडिएको छ भने त्यसलाई त्यो पाटोलाई जीवन्त जीवितै राखिदिएर नचलाइकन विकास गरौँ।
हजुर,
त्यो हामीले अहिले जस्तो अब त्यो जुन केबल कार लाने कुरा गरिरहेका छौँ, त्यो त्यहाँ लाँदाखेरिमा अहिलेसम्म स्थापित भएको विकास विश्वास प्रणाली नै भत्ताभुङ्ग हुन्छ भने त्यहाँ किन केबल कार माथिसम्म लाने त? तलसम्म लान सकिएला, थोरै मात्रै लान सकिएला, अथवा फेदमा सर्लक्क घुमाएर मान्छेलाई यसो यहाँसम्म आधा बाटोसम्म पुर्याउने खालको सिस्टम पनि गर्न सकिएला। त्यसो गर्दाखेरि मान्छेलाई पनि नयाँ हामीले हाम्रो हिसाबको हाम्रो समयको विकास पनि त्यहाँ भयो, त्यसको त्यो पवित्रता र हाम्रो विश्वास प्रणाली पनि सुरक्षित रह्यो। त्यसले हाम्रो विकासलाई चाहिँ संस्कृतिसँग भिडन्त गर्ने खालको विकास होइन, संस्कृतिसँग सामञ्जस्य गर्ने खालको विकास प्रणाली हामीलाई चाहियो।
सामञ्जस्य चाहियो।
त्यही नहुँदाखेरिमा अब हाम्रो त्यो के यो खोकनाको छ नि सर, हो फास्ट्याग छ नि सर, हो त्यहाँ पनि प्रतिरोध भइरहेछ नि।
ए तपाईँले खोकनाको भन्नुभएको त्यो जस्तो फास्ट ट्र्याक त्यहाँबाट लाने कुरामा जुन भइरहेछ। हो।
अब यो पञ्चायतकालमा एउटा अध्ययन गरिएको रहेछ क्या सर, एन्थ्रोपोलोजिकल अध्ययन भएको रहेछ। सोलु र सङ्खुवासभामा अध्ययन गर्दाखेरिमा 100वटा परियोजनामध्ये असफल भएको 100वटा परियोजनामध्ये 51% चाहिँ त्यो संस्कृतिसँग तालमेल नभएर असफल भएको रहेछ क्या सर। एन्थ्रोपोलोजिस्टहरूले त्यो अध्ययन गरेका छन् त्यो बेला।
ए
हाम्रो अहिले त्यही भइरहेछ खासमा। त्यसबाट पाठ सिकेर हामीले केही गर्नु पाएदेखि विकासलाई हामीले माथिल्लो स्तर केन्द्रीय स्तरबाट परिभाषित गरिदिनु पऱ्यो क्या सर। त्यो मुकुमलुक त देखेको मात्रै हो, त्यस्तो नदेखेको त यति ध्वस्त भएको छ अहिले त, यति ध्वस्त छ। किनभने हामीसँग अधिकार पनि तल पुग्यो, बजेट पनि तल पुग्यो, विकास गरेका छन् सबैले, तर ऐतिहासिक स्थलमा के छ भने बिजुलीको टावर बनाएर त्यहाँ चाहिँ त्यो सिमेन्टेड गाह्रोहरू लगाइदिएर बर्बादै भइरहेछ सर। धेरै अनुपातमा त्यो त्यस्तो त यति धेरै बिग्रिरहेछ। त्यसले हामीले माथिल्लो यो केन्द्रीय स्तरबाट नै विकास यसरी गरौँ, ऐतिहासिक सांस्कृतिक स्थल अथवा हाम्रो विश्वास प्रणालीसँग जोडेको ठाउँहरूलाई यसरी जोगाउने विकास गर्ने, अरू ठाउँमा यसरी गर्ने भनेर परिभाषित गरियो भने चाहिँ हाम्रो धेरै कुरा जोगिन्छ, सही हुन्छ। नत्र अहिलेको हाम्रो त्यो यो उसले गर्दाखेरिमा धेरै चिज बिग्रने भयो सर। जस्तो उदाहरण म तपाईँलाई दिन्छु, अब त्यो खोटाङको एक दुईवटा गढीको त्यो गढीको ठ्याक्कै ठाउँमा तपाईँको बिजुलीको टावर राखिदिएको छ। अब के अर्थ भयो भने त त्यो इतिहासै सक्यो नि, गढी नै मासियो नि, जुन जोगा आउन पर्ने थियो हामीले। अब एक दुईवटा गढीहरूमा यस्तो गरेको छ, पुरै डोजर लगाइदिएर त्यसपछि सिमेन्टको वाल।
हत्तेरिका।
अब त्यहाँ चाहिने त हामीले त्यो पुरानो त्यो खाडल ट्रेन्चहरू हामीले जोगाउनु पर्ने हो नि, त्यसैमा डोजर लगाइदिएपछि त्यसको के अर्थ भयो? त्यस गर्दा यो हाम्रो चाहिँ विकास प्रणाली समग्र नेपालभरि नै तल थाहा नपाउने गरी नै धेरै भयङ्कर ढङ्गले त्यो बिग्रिराखेको छ विकास।
ए
त्यसलाई सम्बोधन गर्ने नीति चाहिन्छ सर।
अब अन्तिममा आउँदाखेरि तपाईँले जुन यो खालको व्याख्याहरू गर्नुभयो होइन, अध्ययन गर्दै हुनुहुन्छ, मलाई लाग्छ पिएचडी पनि यसको सेरोफेरोमै तपाईँको चल्दैछ।
हजुर सर,
जिन्दगीमा अब तपाईँले यो खालको किताबहरू पनि पब्लिस गर्नुभएको छ, यो चिज चाहिँ मैले एचिभ गरेँ, यो खालको चिज चाहिँ पत्ता लगाएर अब लेखेँ भने अथवा केही गरेँ भने यो गर्छु भन्ने केही होला नि तपाईँको ध्येय होइन, के छ भन्नुहोस् त?
मलाई दुई तिनवटा काम चाहिँ एकदमै गर्ने रुचि छ सर। एउटा चाहिँ यो मौखिक ज्ञान प्रणाली र मौखिक इतिहासलाई चाहिँ नेपालको ज्ञान प्रणालीको रूपमा अलिकति चिनाउन पाए, स्थापित गर्न पाए हुन्थ्यो भन्ने मेरो मेजर लोभ चाहिँ त्यता छ र काम त्यता नै गर्दछु। अर्को कुरा चाहिँ यो नेपालको इतिहासलाई बुझ्ने प्रणालीमा पनि केही जस्तो यो मौखिक ज्ञानहरूको सपोर्ट लिएर पनि इतिहासको, दर्शनको, संस्कृतिको व्याख्या गर्नुपर्छ। यसलाई लिखित इतिहास भनेको चाहिँ अक्षरको मात्रै होइन भन्ने कुरा स्थापित गर्न मलाई एकदम रुचि छ। त्यसले त्यो कोणबाट पनि मैले काम गर्दैछु त्यसमा। अनि अर्को चाहिँ यो हाम्रो यो के अरे मौखिक इतिहासको हिसाबले चाहिँ केही नमुना कामहरू गर्न पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। जस्तो अहिले हामी 46 सालको गर्दैछौँ, अब 46 साल पछाडि अब यो जनयुद्धवालामा आउने, त्यसपछि चाहिँ 62 63सम्म गएर तिनवटा ठुल्ठुलो नेपालको त्यो रूपान्तरणकारी आन्दोलनको चाहिँ तिनवटा जति यो मौखिक इतिहासको नमुना चाहिँ काम गर्न पाइयो भने एउटा खालको नयाँ खालको ट्रेन्ड चाहिँ सुरु हुन्थ्यो कि भनेर त्यसमा अलिकति फोकस हुँदैछ पछिल्लो चरण चाहिँ।
ए ल, खुसी लाग्यो तपाईँको यो कामको लागि, अभियानको लागि शुभकामना पनि छ। समय दिनुभयो त्यसको निम्ति आभारी छौँ।
एकदम धन्यवाद सर। अब मैले पनि यस अहिले आफूले गरिरहेको केही कामहरूको बारेमा केही अब बोल्ने मौका पाएँ। सरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.